उहाँ आइसक्नु भएको छ। त्यस्तै गरी अन्य हामीले धेरै सांसदहरूलाई चाहिँ निम्तो गरेका छौँ। उहाँ सबैलाई म सामूहिक रूपले यहाँ चाहिँ म welcome गर्न चाहन्छु। अहिले हामी जस्ट अब केही क्षणमा हामी सुरु गर्ने, लगभग लगभग 8:30 बजे चाहिँ हामी सुरु गर्छौँ। विशेष गरी म तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै हाम्रो सांसदज्यूहरू जसलाई हामी निमन्त्रणा गरेका छौँ, यहाँ हाम्रो आशिष गचोलजी आइसक्नु भएको छ माननीय। उहाँलाई मैले खासमा धेरै अगाडिदेखि साथीभाइको नाताले आशिषजी भन्ने बानी छ। अब यहाँ हामीले अलिकति प्रोटोकल हेर्दाखेरि चाहिँ माननीय पनि भन्नुपर्ने बाध्यता भन्दा पनि एउटा यो मौका पनि हो, होइन, यो अपर्च्युनिटी पनि हो, उहाँहरू त्यो पोस्टमा हुनुहुन्छ र त्यस कारण चाहिँ अलिकति यो मैले चाहिँ के भन्नु, हामी त्यति धेरै पोख्त छैनौँ। कार्यक्रमहरू सञ्चालन गर्ने क्रममा केही मिस्टेक भयो भने म अग्रिम नै यहाँ सबैमा चाहिँ माफी अगाडि नै माग्न चाहन्छु। र केही सांसदज्यूहरू उहाँहरू अन the way हुनुहुन्छ र आउँदै हुनुहुन्छ र त्यस कारण चाहिँ हामी केही क्षण कुर्छौँ। लगभग 8:20मा चाहिँ हामी सुरु नै गरिसक्छौँ। 8:30मा भने 10 मिनट बाँकी छ। र यस कार्यक्रममा विशेष गरी हामी आयोजकको रूपमा नेपाल साइकल सोसाइटी छ र सहआयोजकमा नेपाल महिला cycle society, cycle culture community, Pangami Riders छन् भने सहयोगी संस्थाहरूमा विभिन्न यता छ अलिकति एफएनएफ ग्रुप, सरी मेरो यहाँ चस्माले अलिकति समस्या दिइरहेछ। सबैलाई म यहाँ स्वागत गर्न चाहन्छु। त्यस्तै गरी सहआयोजक हुनुहुन्छ नेपाल महिला cycle society, cycle culture community, Pangami Riders र हाम्रा सहयोगी संस्थाहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि म नाम लिन चाहन्छु। हामी राइडर्स, स्वयम्भू तल्लु पुच, FNF cycling group, Siddhipur cycling Pucha, world cycle Nepal WCCN, Yak mountain, Chandagiri Riders, Lions Club of Kathmandu cycle city, Lakshmi cycle Riders, LCC Riders, Swachh Watavaran नागरिक सञ्जाल केटिएन काठमाडौँ र स्वच्छ वातावरण नागरिक ललितपुर सञ्जाल ललितपुर, येलो जय साइकल सेनानी पुचा र येलो पेडलर्स हुनुहुन्छ। यहाँ कसैको छुटेको छ भने हामीले खबर गर्नुहोला। र खासमा यो हामी कहाँ धेरै साइकल सम्बन्धी एक्टिभिटिज हुने गर्छ, तर विषय वस्तु र एजेन्डाहरूमा धेरै हामीले चाहिँ छुटाउँदै गर्दाखेरि चाहिँ अबको परिस्थितिमा, अबको राजनीतिक नयाँ पृष्ठभूमिमा र नयाँ यो जेनजी आन्दोलनसँगै जुटेको यो देशको यो परिस्थिति, नयाँ सरकारको यो जुन अपर्च्युनिटी र नयाँ संसदको जुन अपर्च्युनिटी छ, विशेष गरी युवा सांसदहरू हुनुहुन्छ, यस परिस्थितिमा यो विषयवस्तुलाई कसरी चाहिँ ग्रहण गराउने, यो कुरालाई चाहिँ कसरी चाहिँ हाम्रो साइकलको कुरा मात्र नभएर एउटा सहर कसरी बाँच्न योग्य हुन्छ, एउटा सहरले बाँच्नको लागि आवश्यक सुरुमा के चाहिन्छ, हामीले बाँच्नको लागि सबैभन्दा सुरुमा हामीले चाहिँ सास फेर्नुपर्ने हुन्छ र त्यसपछि हामीले दैनिक रूपमा सडकमा हामी आफ्नो काम व्यवहारले गर्दा दैनिक निस्किँदाखेरि हाम्रो सडकमा जुन हामी यातायात गर्छौँ त्यो यात्राहरू सुरक्षित होस् र एउटा सहर चाहिँ साइकल मैत्री, पैदल मैत्री हुनुको धेरै अर्थ रहन्छ। त्यसै कारण यी एजेन्डाहरूलाई चाहिँ लिएर चाहिँ कसरी चाहिँ संसदमा र नेपाल सरकारले कसरी चाहिँ पहुँच गर्न सकिन्छ, उहाँले कसरी चाहिँ हामीले नागरिक रूपले हामीले चाहिँ दबाब अथवा यो कुराहरूमा चाहिँ काम गराउन सकिन्छ भन्ने कुरामा एउटा यो विषय र यही विशेष यही मूल उद्देश्य राखेर चाहिँ हामीले चाहिँ विभिन्न लबिङ गर्ने क्रममा आज यो कार्यक्रम गर्नु पनि जुटाउनको लागि सफल भयौँ र त्यसको लागि विशेष गरी भूमिकाहरूमा हाम्रा साथीहरू सबै टिमलाई म धन्यवाद पनि दिन चाहन्छु। र यहाँ हामीसँग हामीले एकदमै आदर गर्नुपर्ने हाम्रा आदर गर्नुपर्ने व्यक्तित्व पनि हुनुहुन्छ। म उहाँको नाम पनि लिन चाहन्छु अहिले। विशेष गरी डाक्टर पवन शर्मा हुनुहुन्छ। उहाँ डाक्टर पवन शर्मा प्रोफेसर साहब अहिले उहाँ पाटन हस्पिटलमा रेक्टर हुनुहुन्थ्यो, अहिले किर्तिपुर हस्पिटलमा हुनुहुन्छ। सँगै हामी देखिरहेछौँ यता डाक्टर बसन्त पन्त, नेपालको टप न्युरोलोजिस्ट हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु, उहाँले आफ्नो समय निकालेर आइदिनु भयो। त्यस्तै गरी नेपालको एमटिबी क्षेत्रमा सेक्टरमा एउटा एकदमै नाम छुटाउन नहुने छिमी दाई, छिमी गुरुङ, नेपाल साइकल एसोसिएसनको उहाँ भूतपूर्व अध्यक्ष हुनुहुन्थ्यो। सँगैसँगै नेपालमा साहसिक साइक्लिङको लागि त्यो ऐतिहासिक रूपले लामो समयसम्म उहाँको जुन योगदान छ त्यो योगदानलाई हामी थर्लक्क निकाल्ने बित्तिकै त्यो अपुरो हुन्छ। यसकारण उहाँको योगदानलाई पनि म धेरै धेरै नमन गर्न चाहन्छु, दाइलाई पनि म स्वागत गर्न चाहेँ। र त्यस्तै गरी यता हुनुहुन्छ सञ्जीव शर्माजी हुनुहुन्छ, उहाँ रिटायर्ड डिआइजी हुनुहुन्छ, तर सँगैसँगै साइकलमा धेरै लगाव राखेर उहाँले हामीलाई प्रोत्साहन पनि दिइरहनुहुन्छ। हरेक कार्यक्रममा उहाँको सहभागिताको लागि म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै आजको कार्यक्रममा हामीलाई विशेष गरी धेरै नै सहयोग गर्नुहुने सफला ढुङ्गाना म्याम हुनुहुन्छ। उहाँ चाहिँ ललितपुर रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीको ललितपुर उपसभापतिमा उहाँ हुनुहुन्छ। उहाँकै कारणबाट हामीले धेरै जसो सांसदजीहरूसँग रिच गर्न सक्यौँ, अदरवाइज अन्यथा हामीले रिच गर्न सके नसकेर 2 महिना हामीले धेरै प्रयासहरू गरेका थियौँ। उहाँले गर्दाखेरि त्यो रिच अथवा त्यो एक्सेसको लागि चाहिँ सहयोग गरिदिनु भएकोले उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र उहाँलाई स्वागत पनि गर्न चाहेँ। त्यस्तै गरी अन्य पदाधिकारीहरू मैले समूहगत रूपमा रासोपाबाट यता आउनुभएका अन्य पदाधिकारीहरूलाई पनि म आज स्वागत र welcome गर्न चाहन्छु। हुन्छ म्याम, हुन्छ। प्रेजेन्टेसन त अब लगभग सुरु गर्नु अरू सांसदहरू नि हामी चाहिँ उहाँहरू आउने कुरा भइरहेछ, हामी वेट गर्छौँ। तर कार्यक्रम पनि सुरु गर्ने क्रममा आज विशेष गरी यहाँ चाहिँ हाम्रो सांसदज्यूहरूलाई म विशेष गरी welcome गरेर सम्बोधन गर्न चाहन्छु। माननीय सांसदज्यू उहाँ इन्जिनियर पनि हुनुहुन्छ, यातायात विज्ञ पनि हुनुहुन्छ। लामो समयसम्म यातायात र सँगैसँगै पब्लिक यातायात, साइकल र पैदल मैत्री इस्युजहरूमा उहाँले लामो समयसम्म एडभोकेसी गर्नुभएको छ। उहाँ हाम्रो हुनुहुन्छ सांसदज्यू आशिष गजुरेलज्यूलाई म welcome गर्न चाहन्छु। उहाँ सबैलाई welcome गरिदिनु पनि आग्रह गर्छु उहाँलाई, प्लिज। गीत पनि यहाँ वाचन गर्छौँ। हामी सबैलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामी अहिले राष्ट्रिय गीतबाट सुरु गर्दैछौँ। तर त्यसकारण राष्ट्रगीत बज्न साथ राष्ट्रगीतको लागि हामी सबैजना उभिएर र सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै।
फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
जय नेपाल, धेरै धन्यवाद।
यहाँ आज यस नागरिक आह्वान साइकलमैत्री शहर निर्माण नव सभा सांसदज्यूहरूको राजनीतिक प्रतिबद्धता भनेर जुन आज यो सबैको सहआयोजनामा भइरहेको कार्यक्रममा सफल पारिदिनु हुनको लागि सबै आज हामी भेला भइसकेका छौँ। अब चाहिँ हामीले सभासदज्यूहरू आउने क्रम अघि रत्न दाईले पनि भन्नुभयो, यो क्रमशः हुँदै जान्छ, तर हामी अब आजको मुख्य विषयवस्तु तर्फ पनि लागौँ। त्योभन्दा अगाडि चाहिँ मैले हाम्रो सभासद श्री आशिष गजुरेलज्यूलाई चाहिँ यो खादा लगाइदिनु हुन पनि अनुरोध गरेँ, यता हाम्रो सुनिता दिदी र कल्पना दिदीलाई। अनि हामी यो क्रम चाहिँ अगाडि बढाउँदै गर्छौँ। अब चाहिँ हामी ढिलो नगरिकन यो प्रेजेन्टेसनतर्फ पनि जान्छौँ। फर्स्ट प्रेजेन्टेसन चाहिँ हाम्रो अघि रत्न दाईले पनि अलिकति इन्ट्रोडक्सन दिइसक्नु भएको छ, हाम्रो डाक्टर पवन शर्मा सर। उहाँले चाहिँ साइकलमा एकदम धेरै समयदेखि यसमा साइकलमै दैनिक आवत जावत पनि गर्दै गर्नुभएको छ र उहाँले यसको फाइदाहरू के के छन्, उहाँले अहिले हाम्रो यो सबैले क्ल्याप पनि गरिदिनु होला। पवन सरलाई चाहिँ मैले माथि डायसमा आमन्त्रण पनि गरेँ। उहाँ आफ्नो पेसागत हिसाबले पनि उहाँले कुराहरू राख्नुहुन्छ र साइकलकै हिसाबले पनि राखिदिनुहुन्छ। धन्यवाद सर।
धन्यवाद। उपस्थित माननीय सांसदज्यू आशिष गजुरेलज्यू, डाक्टर बसन्त पन्त, मैले साइकल कार्यक्रममा पहिलोचोटि यहाँ ट्याक्क फेला पारेँ होइन, उहाँलाई सम्बोधन गरेँ। अन्य उपस्थित महानुभावहरू सबैलाई नमस्कार मेरो। र म चाहिँ बेसिकल्ली आफ्नो प्रोफेसनको हिसाबले चिकित्सक भएको हुनाले म हेल्थ र साइकललाई जोड्न कोसिस गर्छु। मेरो सानो सानो प्रेजेन्टेसन छ, म यसमै कन्सन्ट्रेट गर्छु। अगाडि सो हामीले यसो हेऱ्यौँ भनेदेखि नेपालको पपुलेसन, नेपालको अहिले चाहिँ पहिला पहिला चाहिँ हामी बच्चा बच्चा हुने बेलामा चाहिँ यो कम्युनिकेबल डिजिज, डायरिया लागेर अथवा अरू यस्तै सरुवा रोगको कारणले मान्छेको धेरै मृत्यु हुन्थ्यो। अब अहिले रिसेन्टली यो टिल्ट गरेको छ, सिफ्ट गरेको छ। सिफ्ट गर्दाखेरिमा चाहिँ अब NCD, non communicable diseases accounts for around 60% of death in Nepal भनेर यो चाहिँ 14को डेटा हो, तर पनि अझ बढेको हुने सम्भावना छ। भने नन कम्युनिकेबल डिजिज नै अहिले हाम्रो देशको चाहिँ मृत्युको कारणहरूमध्ये पर्छ। अनि त्यो चाहिँ घटाउनलाई हामीले के गर्न सक्छौँ त भन्दा small increase in physical activity, थोरै भए पनि हामीले फिजिकल एक्टिभिटीलाई चाहिँ इन्क्रिज गर्न सक्यौँ भनेदेखि that has got measurable health benefit भनेर। अनि ग्लोबल हेल्थ गाइडलाइन, डिफ्रेन्ट गाइडलाइनहरूले के रिकमेन्ड गर्छ भने तपाईँ चाहिँ कमसेकम हप्तामा 150 मिनट बराबरको चाहिँ भिगरस टु मोडरेट एक्सर्साइजहरू गर्नुभयो भने त्यसले बेनिफिट गर्छ भनेर चाहिँ थुप्रै स्टडीहरू छन् र यो चाहिँ मैले कोट गरेँ। सो साइक्लिङ is अब त्यही हिसाबले मैले अहिले भर्खर के भने भने vigorous to moderate to vigorous भने cycling is a moderate to vigorous aerobic physical activity. So त्यस कारणले साइकल चाहिँ यो हाम्रो लाइफस्टाइलसँग जोडिने जाँदा फाइदा हुन्छ भन्ने लाग्यो। सो यो चाहिँ यो फाइन्डिङहरू चाहिँ हामीले सिम्पल भावना भन्दा पनि हेऱ्यो भनेदेखि स्पेसिफिकली हामीले सिस्टम स्पेसिफिक, हाम्रो शरीरको सिस्टम स्पेसिफिकली हेऱ्यो भनेदेखि साइक्लिङ इम्प्रुभ्स कार्डियोभास्कुलर फिटनेस, यो सबैलाई थाहा छ, तर यसको डेटाको रूपमा कति छ भन्ने थाहा नहोला। तर साइक्लिङले चाहिँ हाम्रो कार्डियोभास्कुलर फिटनेस इम्प्रुभ गर्छ भने यहाँ अलमोस्ट अललाई नै थाहा छ।
So meta-analysis, cycling causes significant improvement in aerobic activity. Aerobic activity जरुरी छ हाम्रो हेल्थको लागि चाहिँ। एरोबिक र त्यो अलिकति त्यो वेट बढ्ने नन एरोबिक टाइपको एक्सर्साइज पनि जरुरी छ, तर एरोबिक पनि एकदम जरुरी छ। So it lowers the risk of hypertension, coronary artery disease, heart attack and stroke. मैले यो गएको 3 हप्तामा 30देखि 40 वर्षको 3जना मान्छेलाई हार्ट एट्याक भएको थाहा पाएँ गएको 3 हप्तामा मात्रै। एउटा सानो हस्पिटलको कुरा हो यो। भनेपछि नेपालमा भएको कति हस्पिटलले फेला पार्ला, डाक्टर बसन्तले कति स्ट्रोकको केसहरू फेला पार्नुहुन्छ होला। सो यो चाहिँ ठुलो सङ्ख्यामा पर्न आउँछ होला। So large population studies shows the active commuter cyclist has lower cardiovascular risk and mortality. Heart एट्याकको हेऱ्यो भने, डेटाहरू हेऱ्यो भनेदेखि हार्ट एट्याकमा सो फ्यु डेटाहरू मैले राखेको छु। सो मान्छेहरूलाई चाहिँ यसको त्यो म्याग्निच्युड थाहा होस् भन्ने हिसाबले। So regular cycling reduces the risk of heart attack by 11 to 80% over 20 years. यो हेऱ्यो भनेदेखि यो चाहिँ यति 45,000 स्टडीमा पपुलेसनमा गरेको 20 इयर्सको डेनिस स्टडी हो यो है। अर्को हेऱ्यो भनेदेखि cycling commuters 46% lower the risk of developing cardiovascular disease. यो पनि हेऱ्यो भनेदेखि लगभग लगभग 3 लाख पपुलेसनको मा चाहिँ गरेको स्टडी हो, युकेमा हो। यो चाहिँ ब्रिटिस मेडिकल जर्नलमा पब्लिस भएको छ यो। सो अर्को हेऱ्यो भने cycling to work have a 52% lower risk of dying from heart disease compare to those who do not cycle भनेको यो पनि बिएमजेमा, ब्रिटिस मेडिकल जर्नलको मई 2017मा पब्लिस भएको हो। So cycling improve the cardiovascular fitness and vascular function. यसले बिपी रिडक्सन गर्न मद्दत गर्छ र यसले चाहिँ एजिङ प्रोसेसलाई पनि कम गर्छ भन्ने डेटाहरू छ। सो यो त भयो कार्डियोभास्कुलर कुरा। अर्को हामीले काठमाडौँमा देख्दै आएको प्रत्येक घरमा डायबिटिज पनि पस्दैछ आजभोलि। सो ब्लड प्रेसर त नखाने, मै इन्क्लुडिङ माइसेल्फ सबैजनाले खान्छौँ, ब्लड प्रेसर औषधि भइसक्यो, भात दाल खा जस्तो भयो। डायबिटिज पनि हाम्रो घर घरमा पस्दैछ। Diabetes is one of the major risk factor for heart disease and stroke है। त्यस कारणले चाहिँ के भनेदेखि साइक्लिङले चाहिँ के गर्छ त भन्दाखेरि इन्सुलिन सेन्सिटिभिटीलाई इन्हान्स गर्छ, मसल्समा ग्लुकोज पस्ने क्षमतालाई इन्हान्स गर्छ, सो ग्लुकोज मेटाबोलिजमलाई बेटर गर्छ। त्यसपछि आएर चाहिँ साइक्लिङले चाहिँ सो मसलले लिने ग्लुकोजलाई इम्प्रुभ गर्छ र माइटोकोन्ड्रियल एक्टिभिटी पनि इन्क्रिज गर्छ भन्छ। त्यसैले साइकल चढ्ने मान्छेहरू लामो लामो साइकल गइरहेका हुन्छन् नि, त्यो रेगुलर साइकल गर्दा गर्दै त्यो मसल्सहरूमा माइटोकोन्ड्रियल एक्टिभिटीहरू चाहिँ इन्क्रिज हुने कारणले गर्दाखेरिमा तिनीहरू लामो लामो साइकल यात्रा पनि गर्न सक्ने क्षमता राख्दा रहेछन्। So it is associated with the type 2 diabetes. यो चाहिँ माथिको कारणले गर्दा टाइप 2 डायबिटिज बढ्ने भयो। So active commuting including cycling is associated with lower incidence of metabolic diseases भन्नाले हाम्रो लिपिड प्रोफाइल बढ्यो भनेर कराइराखेको हुन्छ, मेरो लिपिड प्रोफाइल हेरिराखेका छौँ भनेर यो बढ्यो ऊ बढ्यो भनिराखेको हुन्छ, त्यसलाई पनि साइक्लिङले कम मिलाउन कोसिस गर्छ। अनि लार्ज कोहोर्ट स्टडीले हेऱ्यो भनेदेखि चाहिँ significant reduction in diabetic risk 20 to 40% in active population if you compare with non active population. So cancer, अस्ति नै यही ठाउँमा एकजना महिलाले बहिनीले बोल्दै हुनुहुन्थ्यो, मैले चाहिँ मलाई फलानु फलानु क्यान्सर भयो र मैले चाहिँ एकदम त्यो साइक्लिङ गरेको कारणले मलाई निकै नै हेल्प भयो र म अहिले now I'm disease free स्टेटमा छु भनेर यहाँ यही ठाउँबाट बोल्नु भएको थियो। सो साइक्लिङले चाहिँ के भनेदेखि overall cycling is related to 45% lower risk of developing cancer. यो पनि ब्रिटिस मेडिकल जर्नलमै पब्लिस भएको हो। सो इभन क्यान्सर भइसकेको अथवा क्यान्सर हुने सम्भावनालाई जोड्दाखेरिमा जो मोर्टालिटी क्या reduce by 40 to 60%, यो पनि बिएमजीमै पब्लिस भएको छ। So there is ample of evidence, टन्नै प्रमाणहरू छ कोलोन क्यान्सर र ब्रेस्ट क्यान्सरको लागि। अहिले ब्रेस्ट क्यान्सर पनि म निकै काठमाडौँमा फ्रिक्वेन्टली देखिरहेको छु। सो यसको लागि चाहिँ cycling may be the one of the good factor भनौँ न। अनि इन्डोमेट्रियल क्यान्सर, पाठेघरको मुखको भित्री क्यान्सरमा पनि there is some evidence. So asthma and COPD, एउटा के अरे जस्तो दम आएको मान्छे अथवा क्रोनिक यो दमको रोगको मान्छेलाई साइकल कस्तो हुन्छ भन्दाखेरिमा चाहिँ सो साइक्लिङले के गर्छ, हामीले अहिले भने जस्तै एरोबिक एक्टिभिटीलाई इन्क्रिजिङ गर्छ र लङ फङ्सनलाई इम्प्रुभ गर्छ।
र त्यसले एक्सर्साइज टोलरेन्स बढाउँछ, श्वास हुने त्यो अलिअलि काम गर्दा नि श्वास हुनेलाई कम गर्छ। र अर्को चाहिँ के भनेदेखि घरिघरि त्यो चेस्ट इन्फेक्सन भएर हस्पिटलाइज हुनुपर्ने एक्जासर्बेसन फ्रिक्वेन्सीलाई पनि कम गर्छ भन्ने स्टडीहरू रहेछ। सो पल्मोनरी रिहेबिलिटेसन प्रोग्राममा पनि they have recommended cycle is one of the modality के अरे यो रिहेबिलिटेसनमा भनेर। सो तर अब हाम्रोमा के छ भनेदेखि हामीले if you see in Kathmandu अथवा अदर सिटी अफ नेपाल त्यहाँ हेऱ्यो भनेदेखि चाहिँ air pollution is one of the limiting factor in our setting. हामीले आउटडोर साइक्लिङ चाहिँ गर्नलाई चाहिँ जस्तो दमको मान्छेहरूलाई प्रमोट जान सकिन्छ, क्लिन नै छ भन्ने स्थिति छैन। सो मोर अब यो भन्नु खोजेको के भनेदेखि more bicycle means more cleaner lungs हो नि त। वेट म्यानेजमेन्ट, अब ओभरवेट पनि हाम्रोमा पनि बिस्तारै ओभरवेटको प्रब्लमहरू देखिँदैछ। Cycling is a high calorie burning aerobic activity. So 1 hour of cycling यो चाहिँ डिपेन्ड्स अन तपाईँको वेट कति छ, हाइट कति छ भर पर्छ, तपाईँको अनि कति भिगोरले चलाउनु छ भर पर्छ। तर इन जनरल हेऱ्यो भने 300 to 500 kilo calorie per hour तपाईँ बर्न गर्नुहुन्छ। तपाईँको चाहिँ यदि डाइटलाई पनि मिलाउनु भयो भनेदेखि चाहिँ तपाईँको वेट लसलाई चाहिँ यसले हेल्प गर्न सक्छ। सो मेन्टल हेल्थ अझै राम्रो इस्यु जस्तो लाग्छ मलाई। Systematic review shows the cycling improves psychological wellbeing. धेरै मान्छेले यहाँ अनुभव गर्नुभयो होला, साइकल चढेर घर गएको पछि एउटा खालको कामनेस, बसन्त डक्टर बसन्त मुसमुस हाँस्यो नि, हो होइन? सो अनि के अरे यो चाहिँ मलाई पनि फिल हुन्छ, मजाले साइकल चढेर घर गइसकेपछि त्यो शून्यतामा गएको अनुभव हुन्छ, म त्यो मेडिटेसनको टाइप हो है। अनि यसले स्टेबलाइज मुडलाई चाहिँ पनि स्टेबलाइज गर्छ र अहिले भनिहालेँ यसले हाम्रो बेसिकल्ली स्ट्रेस लेभललाई डिक्रिज गर्छ। मान्छेहरू अहिले स्ट्रेस लेभल हाई छ र रेगुलर साइक्लिङ गर्ने हो भनेदेखि त्यो स्ट्रेस लेभललाई चाहिँ कम गर्न मद्दत गर्छ। यो किन हुन्छ भनेदेखि यसले चाहिँ ट्रान्जेन्टली इन्डोर्फिन रिलिज गर्छ, इन्डोर्फिनको ह्याप्पी हर्मोन हो होइन। अर्को चाहिँ कर्टिसोल लेभललाई चाहिँ घटाउँछ। कर्टिसोल लेभल घटाउँदाखेरि हाम्रो ब्लड प्रेसर म्यानेजमेन्टलाई पनि फाइदा गर्छ र त्यसपछि तपाईँको स्ट्रेस लेभललाई पनि कम गर्छ। अर्को चाहिँ यसको सेकेन्डरी फाइदा भनेको it improve sleep, त्यसले फेरि यतातिर लिएर आउँछ। तपाईँको निन्द्राहरू राम्रो लाग्यो भने तपाईँको बिहान मुड फ्रेस होला, त्यसपछि कर्टिसोल लेभलहरू घट्ला। सो मेन्टल हेल्थकै कुरा गर्नुपर्दा cycling and acute commuting is associated with lower risk of mental health disorder है। It is associated with 20% lower risk of needing mental health मेडिकेसनसम्म भनेको छ। यो चाहिँ बिएमजे पब्लिक हेल्थमा पब्लिस भएको हो। सो त्यस कारण चाहिँ cycling is associated with 20% lower. अहिले हामीले यो हुन त सोसियल मिडियामा हेर्दाखेरि यो यस्तो भयो यस्तो भयो, नेगेटिभिटीदेखि लिएर यो मेन्टल हेल्थ प्रब्लमहरू थुप्रै देखिए जस्तो लाग्छ मलाई। के भनेदेखि यसले चाहिँ साइक्लिङले चाहिँ यसलाई क्वाइट गर्न, घटाउनलाई मद्दत गर्छ भन्ने हो। अर्को मस्कुलोस्केलेटल बेनिफिट, यहाँ त धेरै शङ्का गर्नु परेन, साइकल चलाउँदा मसल्स प्रयोग गर्छ, हाम्रो बेसिकली लोवर लिम्बको मसल्सहरू चाहिँ बलियो हुन्छ। साइक्लिस्ट have still leg भन्ने पनि चलन छ, स्टिल कस्तो लेग हुन्छ अरे है। त्यसपछि यो चाहिँ अर्को चाहिँ के भनेदेखि यो चाहिँ लो इम्प्याक्ट एक्सर्साइज हो। धेरै मान्छेहरूले मैले गफ गरेको सुनेको छु, मलाई साइकल चलाउनु त मन लाग्छ तर घुँडा खिया छ अथवा यो हड्डी खिया छ भन्ने हो। तर के भनेदेखि के कुरा महत्त्वपूर्ण छ भने it's a low impact exercise, non weight bearing, so it helps joint protection. यसले जोइन्टलाई प्रिजर्भ गर्दै चाहिँ यसले चाहिँ गराउँछ। त्यसपछि अब यो चाहिँ के भनेदेखि यो नि आर्थराइटिसको म्यानेजमेन्टमा पनि यो युज गर्न सकिन्छ भनेर यो ब्रिटिस मेडिकल जर्नलमै यो पब्लिस भएको रहेछ। अब ओभरअल यो सबै चाहिँ डिजिज प्रोसेसहरू हाम्रो शरीरमा हुने डिजिज प्रोसेसहरूलाई चाहिँ घटाउँदो रहेछ र यसले हाम्रो चाहिँ लन्जिभिटी, हाम्रो जीवनलाई चाहिँ अझ उ गर्न मद्दत गर्दो रहेछ भन्ने चाहिँ फाइन्डिङहरू छ। So cycling to work is associated with 20 to 24% lower risk of all cause mortality. कुनै पनि मृत्युबाट, कुनै पनि कारणले मृत्यु हुने सम्भावनालाई 20 to 24%ले घटाउँदो रहेछ। It is when compare with commuting by car. यो स्टडी पनि ठुलो 25 इयर्सको स्टडी हो, 3 लाख कम्युटरहरूमा गरेको स्टडी हो।
So longitudinal data show a reduced risk of cancer death, cardiovascular event and hospitalization. त्यसले गर्दा चाहिँ मान्छेको लन्जिभिटीलाई चाहिँ यसले बढाउन मद्दत गर्छ। सो त्यसले गर्दा के हो भने मान्छेको लाइफ एक्सपेक्टेन्सीलाई बढाउन मद्दत गर्यो। सो भनेको cycling lowers the all cause mortality in a large cohort by 41%। यो गरेको स्टडी भनेको यो लगभग लगभग 3 लाख पपुलेसनमा गरेको स्टडी हो, युकेमा गरेको स्टडी हो। So other study shows 10% reduction in mortality even with moderate cycling. Moderate साइक्लिङै गर्छ भने पनि उसको डाइङ फर डिफ्रेन्ट कजले गर्दा चाहिँ हरूमा चाहिँ 10% रिडक्सन देखिएको छ। So there is a strong epidemiological evidence suggest that cycling is related to life extending behavior. So यो सबै हामीले भनेको के भनेदेखि यो चाहिँ डेटाहरू चाहिँ यिनीहरूले चाहिँ हाम्रो चाहिँ हामीलाई लाग्छ कि यो साइकल राम्रो छ, राम्रो हो भन्दा भन्दै पनि हामीसँग प्रमाणहरू चाहिन्छ। यो प्रमाणहरू भनेको चाहिँ के हो भनेदेखि हामीले कहाँबाट जुटाउने भन्दाखेरि रिसर्चहरूबाट जुटाउने हो। हेऱ्यो भनेदेखि साइक्लिङ इम्प्रुभ्स, हामीले अहिले भन्यौँ कार्डियोभास्कुलर, मेटाबोलिक, मेन्टल हेल्थ, यी सबै कुरा त गऱ्यौँ। यो सबै इभिडेन्स कहाँबाट आएको? सिम्पल कसैको एक्सपिरियन्सले आएको होइन। यो भनेको सिस्टमेटिक ठुल्ठुलो स्टडीहरूबाट, मेटा एनालाइसिसबाट, लार्ज कोहोर्ट स्टडीहरूबाट आएको हो कि cycle is beneficial. So cycling is infrastructure हामी कहाँ नभएको कारणले चाहिँ हामीलाई यो कुराहरू गर्नु परिराखेको छ। सो इन्भेस्टमेन्ट इन साइक्लिङ इन्फ्रास्ट्रक्चरले के गर्ने भयो त हाम्रो कन्टेक्समा भन्दाखेरि रिड्युस हेल्थ केयर कस्ट, मान्छेहरू हस्पिटलाइज हुने, उपचारमा हुने खर्चहरू कम हुने भयो। अर्को भनेको कन्ट्रीको नन कम्युनिकेबल डिजिजको बर्डनलाई कम गर्ने भयो। अर्को भनेको सहरको बेसिकल्ली अर्बन एरियाको चाहिँ एयर क्वालिटीलाई इम्प्रुभ गर्ने भयो। र के भनेदेखि यति भइसकेपछि पपुलेसनको प्रोडक्टिभिटी चाहिँ इन्क्रिज हुने भयो। So cycling is not just a transport, it's a preventive medicine at population scale. So काठमाडौँको एउटा इक्जाम्पल गऱ्यो भने कि सो सिभियर एयर पोल्युसन छ, डब्लुएचओको भन्दा डब्लुएचओले चाहिँ सेफ भनेको भन्दा 5 टाइम्स बढी छ। हाम्रो डिस्टेन्सहरू, हामीले डे टु डे ट्राभल गर्ने डिस्टेन्सहरू सर्ट अर्बन ट्राभल डिस्टेन्स हो। अनि अहिले हामीसँग भनेको high burden of non communicable disease, NCD को हाई बर्डन छ। सो एउटा डब्लुएचओले एउटा के क्याल्क बनाएको रहेछ भनेदेखि हिट इकोनोमिक एसेसमेन्ट टुल भनेर बनाएको रहेछ। यसले चाहिँ के भन्छ भने active transport like walking and cycling दुइटालाई combine गर्यो भनेदेखि मान्छेको मृत्यु हुने सम्भावना कम हुन्छ, त्यसको चाहिँ इकोनोमिक भ्यालु छ। If more people walk or cycle, many lives are saved and it has financial value. So अनि एआईको टुल युज गरेर हेरेको थिएँ मैले। एआईको टुल युज गर्दाखेरिमा चाहिँ यो हिट मोडलबाट क्यालकुलेट गर्दाखेरिमा चाहिँ हामीले 100 kilometer cycle protected bike lane बनाउने हो भनेदेखि 3 to 5 years लगाएर भए पनि बनायो भनेदेखि it cost around 4 billion rupees. So यसैबाट हेर्दाखेरिमा चाहिँ त्यो बनाइसकेपछि अहिले काठमाडौँमा अथवा नेपालमा चाहिँ लेस देन 2%ले चल्दै आएको साइकल चाहिँ it goes up to 6%। त्यसले गर्दा 60,000देखि 80,000 न्यू डेली साइक्लिस्ट, यो अरू कन्ट्रीको डेटाहरूलाई आधार गरेर बनाएको हो, इन्क्रिज हुँदो रहेछ। त्यसले के हुँदो रहेछ भन्दाखेरि health gain 150 to 200 premature death prevented per year. So reduction in heart disease, stroke, diabetes and road traffic accident. So हामीले हेऱ्यो भनेदेखि यसको त्यो 100 किलोमिटर बनाउँदाखेरिमा चाहिँ total annual benefit is 4.6 to 8.6 billion देखायो। सो रिटर्न कहिले हुने रहेछ त भन्दाखेरि पे ब्याक पिरियड चाहिँ लेस, उसले के भन्छ भने लेस देन 1 इयर भन्छ। अनि 10 इयर बेनिफिट हेऱ्यो भनेदेखि 46 to 86 billion भन्छ। अनि कस्ट र बेनिफिट र कस्टको रेसियो हेऱ्यो भनेदेखि it's huge, 12.1 to 22.1. So finally cycling is a real, म बिङ अ मेडिकल प्रोफेसनल है, मेडिसिनको विद्यार्थी भएको कारणले गर्दा cycling is really a preventive medicine. I would like to thank you all. तपाईँहरूले सुनिदिनु भयो मेरो कुरा, हस् धन्यवाद।
Thank you Pawan sir. हाम्रो हाम्रो अर्का सांसद ज्यू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि खादा लगाएर स्वागत गरिदिनु हुन मैले अनुरोध गरेँ। यसै जानकारी भएअनुसार ज्ञान शोभा महर्जनज्यू यहाँ उपस्थित हुनुहुन्छ, सभासद। अनि हाम्रो कमल सुवेदी सरलाई चाहिँ खादा लगाएर स्वागत गरिदिनु हुन मैले अनुरोध गरेँ। उहाँ पनि यहाँ आइसक्नु भएकोले उहाँलाई पनि स्वागत गरेँ। यसै क्रममा हाम्रो माननीय प्रभा कार्कीज्यू चाहिँ अर्को मिटिङमा परेर आउन पाउनु भएन भन्नुभयो। त्यस्तै गरी तारा विश्वकर्मा ज्यू पनि नगर बैठकमा बस्नु परेकोले आउनु पाउनु भएन भन्नुभयो। तर अरू सांसदज्यूहरू चाहिँ आउँदै हुनुहुन्छ। इन्दिरा राणा मगरज्यू र तोसीमा कार्कीज्यू चाहिँ आउँदै हुनुहुन्छ। भर्खर पवन सरले चाहिँ हाम्रो साइक्लिङले फाइदा हुन्छ, यसले चाहिँ हाम्रो स्वास्थ्यलाई राम्रो गर्छ भनेर आज सबै उपस्थित यहाँ सबैजनालाई हामीलाई थाहा भएकै कुरा हो, तर त्यसलाई चाहिँ कसरी यो मेडिकल टर्म्समा चाहिँ त्यसलाई एभिडेन्स बेस्ड जुन कुराहरू गर्नुभयो, त्यसले गर्दाखेरि चाहिँ भोलि नीति निर्माण गर्दाखेरि चाहिँ यसले पक्कै पनि यसलाई चाहिँ यो एभिडेन्सकै आधारमा हामी कुरा गरिरहेछौँ भन्नको लागि चाहिँ एकदमै राम्रो यो प्रेजेन्टेसन भएको छ। हाम्रो सभासदज्यूहरूलाई चाहिँ यसले एकदमै मद्दत गर्छ यो हाम्रो कुराहरू उत्थान गर्दाखेरि। अब चाहिँ मैले हाम्रो राकेश महर्जनज्यूलाई चाहिँ हजुर ज्ञान शोभा महर्जनज्यूलाई चाहिँ उहाँको स्टोरी, उहाँले चाहिँ यो साइकल चलाउँदाखेरि चाहिँ कस्तो भयो, उहाँलाई कसरी यसमा प्रेरणा मिल्यो र यसमा चाहिँ साइकल चलाउँछु भन्दाखेरि के कस्ता अप्ठ्यारा भयो भनेर उहाँले आफ्नो छोटो एक्सपिरियन्स चाहिँ हामीलाई बताउनुहुन्छ। सबैलाई मोटिभेसनको लागि पनि हो यो चाहिँ। मैले दिदीलाई चाहिँ एकदम अलि छोटो तरिकाले भनिदिनु हुन मैले आग्रह गरेँ।
नमस्कार। आदरणीय यहाँ उपस्थित हुने महानुभावहरू, प्रिय मेरो सरहरू, मेरो साथीहरूलाई डल्लो पुचःबाट म ज्ञानशोभा महर्जनको न्यानो ज्वजलपा नमस्ते। मलाई त त्यति नेपाली कुरा त आउँदैन, नेवारीबाटै आउँछ होइन, तैपनि बिस्तारै म भनिदिन्छु, क्षमा पाऊँ बिग्रे भए पनि। मेरो त एउटा यो साइकल चलाएको भनेको कहानी नै जस्तो भइरहेछ मलाई, किनभने म बच्चादेखि 8 वर्षमा मेरो बुवा खस्नु भएको थियो। म यस्तो हुन्छ भनेर मैले सपनामा पनि सोचेकै छैन। तैपनि म जेठो छोरी भएछ घरमा, 4जना दिदीबहिनी मध्येमा घरमा त एकदम गाह्रो भएको थियो। बच्चा बेलामा मेरो साइकल चलाउने एकदम इच्छा थियो। म खेतमा काम गरिरहेको बेलामा त्यो टुरिस्टहरू साइकल चलाएर गइरहेको बेलामा टल्ल परेर हेरिराख्ने, त्यसै 9-10 वर्षमा उमेरमा होला। अनि आमाले गाली गर्नुहुन्छ, त्यो साइकल चलाउने भनेको तिम्रो सपना मात्रै हुन्छ, त्यस्तो नसोच, त्यो नहेर भन्छ। तैपनि आमाले देख्छ भनेर एकचोटि काम गर्ने, अनि फेरि त्यो साइकल आउनेहरूले अनि हेरिराख्ने, अनि उनीहरूले चाहिँ नि त्यो सानो सानो टुक्रा चाहिँ नि त्यो कागजको टुक्रा फालेर जान्छ रङ्गीचङ्गी, त्यो के गरेको होला, बाटो बिर्सिन्छ भनेर राखेको होला भनेर मनमा थियो। अहिले पो मैले थाहा भयो। अनि त्यो चलाउँदा अब त त्यो सपना त हुँदैन रहेछ होला भनेर आफ्नै अब सुरमा भइरहेछ। अब बिहा गऱ्यो गयो, अब बच्चा पायो, यो मेरो जिन्दगी यस्तै हो, थाहा नै हुँदैन। अनि पछि त अब योगामा गयो, योगामा गएर अनि मैया लक्ष्मी आएर तिमीहरू साइकल चलाउने हो? अँ मैया दिदी मलाई साइकल चलाउने कस्तो इच्छा छ, राख्नु नराख्नु ल, अनि मान्छेहरू हुन्छ नि कति हुन्छ म भन्छु नि भनेर अनि एकैचोटि हाम्रो योगाबाट 18 जनाको मैले नाम दियो। अनि सबैजना ल यस बेला यस्तो यस्तो बेलामा आउनु भनेर गयो। अब साथीहरू सबैले चलाउने आउँछ रहेछ, मैले साइकल माथि देखेको छुएको पनि छैन, कसरी साइकल चलाउने होला, अब साथीहरूले सबैले चलाएर गइसक्यो, मैले 4 दिनसम्मै साइकल पनि त्यो हाँक्नै सक्दैन, छोएपछि लड्छ। तैपनि मन चाहिँ नि त्यति हारे छैन, मैले साइकल चढ्छु चढ्छु, जसो भए पनि म साइकल चढ्छु चढ्छु भनेर मैले चलायो। अनि पछि 4 दिनमा अनि मचकाई सरले तिमीले आँट गर्यो भने सक्छ नि, कसो कसो त गर्न सक्छ भन्यो। अनि हो र भनेर अनि सुमन सरले पनि हुन्छ खुट्टा राम्रोसित राख, अनि म हामीले समातिदिइहाल्छौँ नि भन्यो। अनि चलाएर गयो, उनीहरूले समातेछ भनेर मनमा थियो, पछाडि हेरे त छैन, नभएपछि म त दगलङ्ग लडेँ। मनमा चाहिँ नि छुइरहेछ जस्तो मनमा लागेको बेलामा त्यति डर लाग्दैन। अनि उनीहरूले कोही पनि छुएकै छैन म भनेर म डरले नै ढ्याङरङ्ग भएँ, ए त्यस्तो पनि हुन्छ रहेछ भनेर। अनि म त त्यो असारको टाइममा साइकल सिकेको, त्यो धान रोपेको जस्तै हुन्छ, बुत्रो बुत्रो कति लड्छ, लडे पनि म निराश भएन, ए म चढ्छु चढ्छु भनेर अनि 1 2 3 भन्ने चढेर जाने। अनि गर्दा गर्दा चलाउने आयो। अनि मेरो साइकल एउटा छ निलो साइकल, अनि त्यो साइकल कसैले पनि दिएन मैले, मेरो साइकल हो। अनि उता लग्यो भने साथीहरूले लिन्छ भनेर म उता उतै ढ्याको ढ्याकैमै गरेर म एक्लै बसिराख्ने। अनि साथीहरूले लिन्छ होइन, पहिला त मैले चलाउने नजाने बेलामा लिइसक्यो, अब तिमीहरूले नदिने भनेर म ढ्याको ढ्याकोमा चढ्ने, आफै लड्ने आफै चढ्ने आफै लड्ने, त्यसो न अब अनि सतकमा जाने भयो है सरले अरूहरूलाई चाहिँ सतकमा लग्यो, म पनि आउँछु भने हुँदैन हुँदैन, म साइकल चलाउने जानेपछि सरहरूसित सबैसित पनि पहिलो पहिलो गरेर म साइकल चढ्छु चढ्छु भनेर। अनि घरमा गएँ, मेरो श्रीमानले चाहिँ नि साइकल चलाएर गएको भन्ने थाहा छैन, योगामा गयो भने। अनि तलै एउटा लुगा राखेर जाने, अनि लुगा तलै फेरेर जाने, म घरमा जाने बेलामा लुगा एउटा लुकाएर तल छेरीमा राख्ने, माथि जानेमा लुगा त्यो योगाको लुगा ल्याएर जाने। अनि त्यो लुगा फोहोर लुगा त देखेन नि होइन, योगामा गएर आएको होला भनेर। अनि त्यसो थाहा नहुने गरेरै मैले अनि साइकल चलाउने गएको, सबैजना गएको, तिमी पनि गएको होइन? म गएको छैन, योगा गरेर त्यहाँ योगा सिकाउने मान्छे त छैन, योगा सिकाइरहेँ नि म भने। अनि यो त्यो साइकल योगा जस्तो होइन, तिमीले साइकल चलाउनु गयो भने म खुट्टै भाँचिदिन्छु भन्यो। अनि मलाई त कस्तो डर लाग्यो, अब साइकल चलाउने आइसक्यो, मलाई खुट्टा भाँचिदिन्छु भन्यो भनेर होइन श्रीमानले त्यसो भन्नुभयो। अनि के गर्ने के गर्ने भनेर अनि चलाएर अलिअलि जानेपछि अनि उसकै अगाडि म चलाएर जान्छु भनेर म गयो। अनि साइकल चलाएर गयो। अनि यो म्याम र सरले चाहिँ नि हामी कहाँ गयो भनेर अनि साथीहरूलाई मेरो बुढा अगाडि एकछिन जाउँ न, म चलाउने आइसक्यो, जाउँ जाउँ। त्यो पनि त्यो बेलामा पनि ब्रेक कुन समात्नु भन्ने थाहा छैन, मैले चलाउनु चाहिँ नि आयो। अनि साथीहरूले जाउँ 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 भनेर अनि गयो। अनि पछि पछि मचकाई सर र रितु म्याम चाहिँ नि साइकलबाट त्यो मोटरसाइकलबाट हामी कहाँ गयो भने हेर्न गएको थियो। हामी त बच्चै जस्तो दौडेर सरहरू आयो सर। अनि साथीहरूलाई उनीहरू त दौडेर गयो, मलाई चाहिँ ब्रेक झन्। अनि कहाँ ब्रेक समात्ने भन भन भनेर त एकजना त्यो मर्सी भाइ चाहिँ नि एकजना अगाडि उफ्रिरहेकै देखेन, ढाँक हान्यो। अनि म त अब डर लाग्यो, सर सरी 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 भन्दै अझ सरहरूले भेट्छ भनेर डरले गयो। अनि बुढाको अगाडिबाटै दौडेर गएर अनि सरहरूको त्यहाँ साइकल पुऱ्याउनु गयो। मै फर्स्ट भइरहेको, साथीहरूले चाहिँ मलाई खोजिरहेको थियो होइन, मेरो बुढाको अगाडि गएर पनि मै फर्स्ट भइरहेको। सरहरूले गाली गर्नु पाएन मलाई, साथीहरूले चाहिँ नि गाली गर्ने सरले। अनि मै फर्स्ट भएर तिमीले गरेर हामीलाई सरले कति गाली गर्यो, अब भोलिदेखि नआउनु, तिमीहरू नआओस्, मैले यसो यसो भइरहेछ, तिमीहरूलाई ब्रेक कुन समात्नु भनेर भने पनि तिमीहरूले भनेको छैन, अरू बिचरा बाबुलाई कस्तो पऱ्यो होला उसलाई भनेर ढाको पऱ्यो। अनि त्यो पनि हाँस्यो। पछि त्यो भेटेको बेलामा साइकलले लडाउने मलाई नै होइन दिदी हो, अनि तिमीलाई कहाँ दुख्यो बाबु भने, दुखेको त छैन भन्यो। अनि त्यस्तै भयो। अनि त्यस्तो गर्दा गर्दा पछि साइकल सबैले किन्ने भनेर साथीहरूलाई भन्यो। अनि एकजना मेरो साथी नै भन्नु पऱ्यो, अनि उसले साइकल ल्यायो, त्यहाँ ग्राउन्डमा साइकल ल्यायो भने अब मैले कसरी साइकल किन्ने, साइकल त चलाउने आइसक्यो, साइकल किन्नलाई पैसै छैन मसित। अब बुढाले पनि खुट्टै भाँचिदिन्छु भनेछ, मलाई साइकल चलाउने कति मन लाग्छ, मलाई त रहर लाग्छ, अब कसरी साइकल गर्ने, भर्खर भर्खर बिहा गरेको बच्चाहरूलाई, अब छोराहरूलाई दुईजना बिहा गरेको, सबै ब्याङ्क ब्यालेन्स पनि सकियो, मसँग त पैसा पनि छैन, अब कसरी गर्ने भने म त्यसो निराश भएर साथीहरूको अगाडि बसेर एकजना साथीले चाहिँ नि भन्नुभयो, ए तिम्रो सुनको चुरा बेचेर भए पनि साइकल किन्न भन्यो है। ओहो, मलाई त कस्तो च्वास्स भयो, यो मा हे भगवान्, अब साइकल चलाउने गयो भने त खुट्टा भाँचिन्छ भने सुनको चुरा बेचेर साइकल किन्ने भने त म कस्तो हुन्छ होला है भनेर म त्यस्तो भनेर मलाई त कस्तै च्वास्सै भयो त्यो साथीले भनेर होइन। अब के गर्ने भने अनि सुमन सर अगाडि आयो, सुमन के भयो ज्ञानशोभा भने, मलाई त सुनको चुरा बेचेर साइकल किन्यो भने कसले भने, ऊ शान्ताले भने। मैले चाहिँ उनीहरूको अब धेरै पैसा छ, सुनको चुरा बेचेर गर भने, तिम्रो त कति काम चाहिने, त्यस्तो काम जानेको मान्छेले पनि सुनको त्यो बाला किन्ने बेचेर त्यो साइकल किन्नुपर्छ र एक महिना काम गऱ्यो भने तिमीले त्यो साइकल किन्ने आइहाल्छ नि भन्यो। हो र रहेछ है, मैले त त्यस्तो काम जान्ने मान्छे, अब लिङ्किन चलाउने मान्छे, त्यस्तो पर्समेराको काम गर्ने मान्छेले पनि त्यसो निराश गर्नुहुन्छ भने मनमनैमा त्यसो भयो। अनि घर जाने हतार भइसक्यो मलाई। अनि घर गएर डायरी पल्टायो, अब मास्टरहरूको त्यो फोन नम्बर कहाँ छ भनेर मैले डायरी पल्टाएर हेरेँ। अनि जोरपाटीमा एकजना मास्टरलाई मैले फोन गरेँ, मास्टरजी म काम गर्न आउँछु, मलाई चाहिँ नि काम चाहिँ एकदम कामको खाँचो भयो, मलाई साइकल किन्नु पर्यो, मलाई काम दिनु न भन्यो। धेरै त काम गर्दैन, म एक महिना भए पनि काम गर्छु सर। अनि त्यो मास्टरले आउनुहोस् न आउनुहोस्, तपाईँलाई जहिले आए पनि यहाँ चाहिँ नि ढोका खुल्लै छ, गेट खुल्लै छ, आउनुहोस् भने। मलाई त जाने हतार भयो, छिटो छिटो भात खाएर अनि दौडेर गएँ। त्यो रतन पार्कमा आएर त्यो निलो त्यो माइक्रो हुन्छ नि ग्यास गनाउने है, अरू बेलामा बस्ने बेलामा ग्यास कस्तो गर्ने, त्यो बेलामा मलाई चाहिँ नि आतुर भएर बेलामा त्यो ग्यास पनि गनाएन मलाई। अनि जोरपाटीसम्म है एक घन्टा त्यो माइक्रोमा बसेर गयो। अनि त्यहाँ चाहिँ नि अनि ल ज्ञानशोभाजी तपाईँ काम गर्ने भए साइन गर्नु पर्यो भन्नुहुन्छ। एक महिना भए पनि तिमी यताउता हिँड्छ, कहाँ नेवारीहरूको भोज धेरै हुन्छ, साइन गर भन्यो। अब मलाई साइकल किन्नुपर्छ, जे भए पनि त म साइकलै किन्छु भनेर साइन गरेँ। अनि साइन गरेर एक महिना काम गर्छु भनेर गरेँ। अनि भोलि आजै गर ल भने, मलाई त काम गर्ने हतार भएको थियो नि त होइन, साइकल किन्नेलाई काम गर्ने। अनि त्यही बेलादेखि नै काम गरेँ मैले, काम गरेर अनि गर्दा गर्दा काम गरेँ। अनि मास्टरजीलाई भने मलाई साइकल किन्नु छ, जसो गरे पनि म साइकल एउटा किन्छु, यो काम गरेर अलि राम्रो राम्रो पैसा धेरै आउने आउने मलाई दिनु न ल भने। अनि कहिले अब हाम्रो अब नेवारहरूको त भोज भइरहेको हुन्छ, कहिले छोइलाबजी हुन्छ, कहिले के के हुन्छ, त्यो घुस खाएको जस्तै हामीसँगै खाना खाने आउनु भन्ने। अनि जे भए पनि मलाई चाहिँ नि पैसा चाहिएछ, काम चाहिएछ होइन, अब त्यो बेइमानी त गर्ने होइन भनेर मैले त्यसो गरेर अनि त्यो गर्दा गर्दा अनि तिजको बेलामा साइकल किन्न जाने भनेर साथीहरू गयो, ल म पनि किन्न जाने। अनि मैले चाहिँ त्यो म्यामलाई चाहिँ नि मलाई साइकल किन्न जानुपर्छ, मलाई पैसा दिनु न भने। अनि एक महिना भएको छैन पैसा माग्न आयो। होइन साथीहरूलाई सबैले त्यहाँ साइकल किन्न जाने रे होलसेलमा, म पनि किन्न जान्छु, अनि नपुगेपछि पैसा म काम गरेँ जसो गरेर पनि काम गरेर पैसा तिर्छु नि म भन्यो। अनि उनीहरूलाई पनि विश्वास लागेको छ नि मैले काम गरेको देखेर, अनि दियो मलाई। अनि त्यहाँबाट दौडेर आएर चाहिँ नि अनि साइकल किन्ने भनेर यहाँ जमलमा बसिरहेको साथीहरू पनि आयो, मैले किन्यो। अब किन्यो त किन्यो, अब कहाँ राख्ने, घरमा त लाने हुँदैन। अब श्रीमानले साइकल चलाएको भनेर गाली गरेर आएछ मलाई, अब खुट्टै भानी मलाई त डर लाग्छ नि श्रीमान देखेर होइन, जे भए पनि त आफ्नै श्रीमान हो भनेर डर लागेर अब कहाँ राख्ने अब साइकल भने एकजना साथी कहाँ राख्यो। अनि एक महिनासम्म साथी कहाँ राख्यो। अनि त्यो दसैँको बेलामा साथीले फोन गरेर ल्यायो, ज्ञानशोभा तिम्रो साइकल हामीले पूजा गर्ने कि तिमीले गर्ने, अब साइकल पूजा गर्नु पर्यो नि भने होइन। अनि मैले त्यो नेवारीबाट त्यो गोज गरिरहेँ होइन, अनि हात दुवै चाहिँ नि फोहोर छ। अनि सानो बुहारीले फोन चाहिँ नि त्यो लब स्तरमा राखेर फोन उठाएँ। अनि त्यो भनेको बुहारीहरूले दुईजनाले पनि सुन्यो, ओहो मम्मी साइकल किनेछ क्या भन्यो। अनि बुहारीहरूले किन्यो दादीले देख्छ, दादीले गाली गर्छ भने ऊ आन्टी कहाँ राखेर, कहाँ त्यहाँ आन्टीहरूले पूजा हामीले गर्ने नि, हामी छँदै छ नि, मम्मीलाई के भयो भने हामी छ नि भने। अब यो दसैँको टाइममा अब दादीले बेलुका भएपछि खान्छ, खाने बेलामा हामीले झगडा भयो भने के गर्ने होइन? अब केटाहरूको त बिहान चाहिँ नि नारायण हो, दिउँसो भीमसेन हो होइन, बेलुका त भैरव हो। भैरव यस्तो ठुलो ठुलो आकारले हेरेर हामीलाई मलाई गाली गर्यो भने म के गर्ने भनेर होइन। त्यसो भने अनि बुहारीहरू दुईजनाले हामी छँदै छ नि, चुकुल लाएर मम्मी नसुत न, दादी केही भएर ठुलो ठुलो स्वरले करायो भने केही भयो भने हामी छँदै छ नि, हामी आउँछ नि, चुकुल नराख्नु ल मम्मी भन्यो। ल अनि साइकल लिएर अनि साइकल अब बुहारीहरू त छ नि, अब छोराहरू त भन्न सक्दैन, दादी देखेर डर लाग्छ बुहारीहरूलाई त अब त्यति हुँदैन। अनि बुहारीहरूले भनेको त नि अब दुईजना त बुहारी मेरो साथमा भइसक्यो नि, अब किन डर। अनि साइकल लिएर अनि त्यो चारवटा मोटरसाइकल भएको ठाउँमा बिचमा मैले राखेँ। अनि बुढोले त मेरो श्रीमानले हेरेको हेरे अनि भन्यो, ओहो साइकल किनिसक्यो? अँ किनिसक्यो। अब कार पनि किन? अनि किन्छु नि, कार किन्नलाई त त्यति गाह्रो छैन, अनि कार राख्ने मलाई घर एउटा पनि बङ्गला बनाइदिनु, म तुरुन्त साइकल किनिदिन्छु भन्यो। अनि त्यो हाँसेर फेरि हाँसेर साइकलमा पनि पूजा गरेँ, सबै पूजा गरेर मैले हेरेर बसेँ। अनि त्यो दिनको त्यो दसैँको दिनमा त मलाई त कस्तो डर लाग्यो, मन त टुकु टुकु भइरहेको, अब बेलुका कराउँछ कि के हुन्छ भनेर मलाई त टुकु टुकु भयो होइन। अनि मैले त नि अनि त्यो बेलामा अनि पलाएर बेलुका अनि चाँडै म सुत्न गएँ। सुत्न गएर अनि त्यो आउने बेलामा त मलाई डर लाग्दो, अनि निन्द्राको आवाज आएर म घर्र घर्र गरेर सुतेर बस्यो। मलाई त अनि केही भने अनि भोलिपल्ट बुहारीहरूले सोधिनु भयो, के भयो मम्मी? के पनि मलाई त निन्द्रा नआए पनि घर्र घर्र गरेर निन्द्रा आएको जस्तो गरेर बसिराखेँ म, कस्तो डर लागेको नि। मम्मी पनि त्यस्तो है त्यस्तो। अनि त्यसो भए त्यो सिद्धियो है, त्यो साइकल त अब केही पनि भएन। अनि अहिले त मलाई अब उमेर 55 भए पनि अहिले बचपन जस्तो मलाई भयो कि फिल, जहाँ गए पनि साइकलै चढेर जाने कि जहाँ गए पनि मलाई लडे पनि केही भए पनि त्यो घाउ भए पनि त त्यो दुख्दैन के मलाई, घाउ भए पनि। अनि जहाँ गए पनि अफिस गए पनि जहाँ यताउता, अनि मलाई त नेपाली टुरिस्ट भन्छ। अब नाम पनि अब हामी म महापूजामा काम गर्ने, महापूजामा चाहिँ साइकल ज्ञान सभा भन्छ भने नाम पनि साइकल है, कस्तो राम्रो। अब त अलि मेरो बुढोले पनि भन्नुहुन्छ नेपाली टुरिस्ट आउनुभयो, ऊ नेपाली टुरिस्ट भन्छ भने पहिले हुन्छ। ल यति भन्दै साथीहरूलाई सबैलाई मेरो ज्वजलपा नमस्कार। यस्तै साथीहरूलाई भेट्न पाऊँ।
ज्ञान शोभा महर्जनजी, धेरै धेरै धन्यवाद। यस्तो रमाइलो रोचक कुराहरू साइकलसँग जोडेर मान्छेहरूसँग धेरै कथाहरू हुन्छ, आफ्नो अनुभवहरू हुन्छ। त्यो कथाले हाम्रो पूर्ण काजीजी, उहाँ WCCN को अध्यक्ष पनि हुन्छ, उहाँको तर्फबाट दिदीलाई एउटा छाता, यो रङ्गिन सप्तरङ्गी छाता है, ल ल फोटो पनि खिचौँ है। विशेष गरी उहाँको यो उमेरमा साइकल चलाउनुको एउटा जुन रहर र त्यो रहरले जन्माएको कथाहरू वास्तवमा हामीलाई धेरै नै उदाहरणीय रूपमा त्यो चाहिँ प्रोत्साहन पनि गर्दछ। र यससँगै म हामी कहाँ माननीय श्री डाक्टर साहब तोसीमा कार्कीजी आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु र खादा लाएर स्वागत गरिने हाम्रा यता दिदीहरूलाई म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी माननीय श्री इन्दिरा राणाज्यू पनि आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत र यो खादा दिनु हुन म दिदीहरूलाई अनुरोध गर्दछु। त्यस्तै भक्तपुर क्षेत्र नम्बर 1बाट प्रमिला कुलुजु सांसदज्यू पनि आउँदै हुनुहुन्छ। हामीले धेरै सांसदहरूलाई निम्तो गरेका थियौँ। यसमा सोहाङ राई पनि हुनुहुन्छ र यता हर्क साम्पाङलाई पनि हामी गरेका थियौँ र त्यस्तै अरू थुप्रै सांसदहरूलाई, रासोपाका धेरै सांसदहरू उहाँहरू थुप्रैलाई हामीले चाहिँ लगभग 15जनालाई हामीले चाहिँ निम्तो गरेका थियौँ। तर आज 11 बजीतिर चाहिँ संसदमा चाहिँ उहाँको आफ्नै ट्रेनिङ कार्यक्रम भएको नाताले पनि कतिपय आउन सक्नु भएन र आशा गर्दछु हाम्रो अन्य पछि हुने कार्यक्रममा चाहिँ उहाँहरू चाहिँ आउनुहुनेछ भन्ने चाहिँ म गर्दछु। र यससँगै म प्रेजेन्टेसनको लागि हाम्रा राकेश महर्जनज्यूलाई म अनुरोध गर्दछु। उहाँको प्रेजेन्टेसन 10 मिनट।
सबैलाई नमस्कार। माननीय सांसदज्यूहरू, यहाँ उपस्थित विभिन्न संस्थाका सदस्यज्यूहरू, अतिथिज्यूहरू र प्रिय साथीहरू, आज यस साइकलको हामी कुरा गर्दै गर्दाखेरि मैले पनि साइकलको अहिलेको नेपालको अवस्थामा साइकलको कुन स्थानमा छ भन्ने केही कुराहरू राख्न पाउँदाखेरि म धेरै खुसी भएको छु। जस्तै यस अगाडि ठ्याक्क हामीले दुईवटा कुराहरू सुन्यौँ। एउटा हाम्रो आदरणीय डाक्टर साहब पवन शर्माज्यूबाट चाहिँ साइकल र स्वास्थ्यको कतिको अन्योन्याश्रित सम्बन्ध छ त भन्ने कुराहरू सुन्यौँ। त्यसपछि लगतै हामी ज्ञान सुब्बा दिदीज्यूबाट चाहिँ साइकलले चाहिँ महिला सशक्तिकरण र स्वतन्त्रतामा चाहिँ कतिको ठुलो योगदान पुर्याउँछ त, निकै हास्यात्मक रूपमा चाहिँ हामीले उहाँहरूको चाहिँ साइकल सम्बन्धी कथा सुन्यौँ। र यसबाट चाहिँ हामीले के सिक्नुपर्छ भन्दाखेरि चाहिँ साइकल एउटा चाहिँ सानो यातायातको साधन मात्रै होइन। हुन त नेपालमा चाहिँ साइकललाई चाहिँ खेलकुदको सामग्री मानिन्छ, यातायातको साधनसम्मको पनि दर्जा दिएको छैन। तर पनि साइकल चाहिँ यो यातायातको साधन, महत्त्वपूर्ण यातायातको साधन हो र साथसाथै यातायातको साधन मात्रै नभइकन पनि हाम्रो जीवनशैलीसँग चाहिँ हाम्रो दैनिक जीवनमा चाहिँ साइकलको कति धेरै महत्त्व रहेछ त, साइकलको चाहिँ कति धेरै बहु उपयोगिता रहेछ त भन्ने कुराहरू पनि हामीले सुन्न पायौँ। र यससँगै म अब मेरो प्रस्तुति सुरु गर्न चाहन्छु। जस्तै मेरो प्रस्तुतिमा चाहिँ यी कन्टेन्टहरूमा म कुरा राख्नेछु। जस्तै अहिले हाम्रो सहरको अवस्था हेर्ने हो भने कस्तो छ भन्दाखेरिमा चाहिँ ट्राफिक जाम, जसले ट्राफिक जामले चाहिँ नेपालमा वर्षेनी 16 अर्बभन्दा बढीको क्षति गर्छ। यो 16 अर्ब भन्ने कुरा चाहिँ कसरी आयो भन्दाखेरि 1 खर्ब 16 अर्ब जतिको क्षति गर्छ वर्षेनी। कसरी भन्दाखेरि चाहिँ सिधै सिधै हेर्दाखेरि चाहिँ ट्राफिक जामले चाहिँ कहीँ हामीले खर्च गर्नु परिरहेको देखि छैन, होइन? तर इन्डाइरेक्टली रूपमा चाहिँ कस्तो खाले खर्चहरू यसले निम्त्याउँछ भन्दाखेरिमा चाहिँ जसरी हाम्रो ट्राफिक जामले चाहिँ हाम्रो कति व्यक्तिको चाहिँ दैनिक 9देखि 10-11 बजेसम्मको रस आवरको हाम्रो पिक प्रोडक्टिभ टाइम चाहिँ खाइराखेको हुन्छ, त्यसले हाम्रो क्षति पुर्याउँछ। त्यसपछि फेरि सडक जाम भइसकेपछि हाम्रो फ्लाइओभर निर्माण गर्नुपर्ने, इन्टरसेक्सन निर्माण गर्नुपर्ने, सडक चौडा गर्नुपर्ने कुराहरूले चाहिँ राज्यको कति बजेट चाहिँ त्यसमा चाहिँ हाम्रो खर्च गर्नुपर्ने हुन्छ। त्यस्ता त्यस्ता किसिमका खर्चहरूले गर्दाखेरि चाहिँ ट्राफिक जामले चाहिँ खासमा इन्डाइरेक्ट रूपमा चाहिँ हामीले राज्यलाई चाहिँ धेरै घाटा पुर्याइरहेको हुन्छ। यो चाहिँ एउटा पुरानो डाटा हो, जुन चाहिँ कसरी चाहिँ सवारीमा चाहिँ कति ढिला हुँदाखेरि त्यसले चाहिँ हाम्रो कति घाटा बेहोर्नु परिरहेको छ भन्ने डाटा हो। त्यसपछि हामी सवारी जाम बढ्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ अहिले के गरिरहेको छौँ त भन्दाखेरिमा चाहिँ सडक चौडा गर्छौँ अनि गाडीको फेरि अर्को एउटा लेन थप्छौँ। गाडीको लेन थपिसकेपछि चार पाङ्ग्रे सवारीलाई चाहिँ सरकारले सुविधाहरू दिइसकेपछि चाहिँ चार पाङ्ग्रे सवारीमा चाहिँ नागरिकहरूको हाम्रो सबैको चाहिँ फेरि लोकप्रियता बढ्छ, फेरि लोभिन्छन् सुविधाहरू देखेर। त्यसपछि फेरि हामी धेरैजना धेरैभन्दा धेरै मान्छेहरूले गाडीहरू किन्न खोज्छौँ, गाडी किन्छौँ र फेरि अर्को एक राउन्ड लगाएर चाहिँ फेरि हाम्रो त्यही गाडी गुड्ने सवारीको लेनमा चाहिँ त्यही लेन चाहिँ फेरि नपुग हुन आउँछ। यो साइकल चाहिँ विश्वभरि नै जहाँ पनि गाडी किन्ने त्यो फेसिनेसन भएका सहरहरूमा चाहिँ यो चाहिँ देख्ने नै गर्छ। साथसाथै अघि पवन शर्मा डाक्टरले पनि भन्नुभयो, हाम्रो यो वर्ष अलिकति फागुन चैतमा चाहिँ पानी परेको हुन कारणले गर्दाखेरि चाहिँ त्यति धेरै हामीले वायु प्रदूषण नराम्रो स्थिति चाहिँ झेल्नु परेन। तर हामीले विगतका वर्षहरू नै हामीले हेर्ने हो भने चाहिँ वायु प्रदूषणको चाहिँ भयावह स्थिति थियो।
र वायु प्रदूषणको मुख्य प्रमुख कारण भनेको चाहिँ तत्काल कारण चाहिँ फागुन चैतको वन डढेलो हुनसक्छ, तर दीर्घकालीन कारण भनेको चाहिँ वर्षभरि नै चलिराख्ने सवारी साधनको वायु उत्सर्जनबाट नै वायु प्रदूषण हुने देखिएको छ। यो चाहिँ विगतको वायु प्रदूषणको चाहिँ नराम्रो डाटा हो। जस्तै हाम्रो पवन शर्माले पनि भन्नुभयो, हाम्रो काठमाडौँ उपत्यकाको वायु प्रदूषण चाहिँ डब्लुएचओले मापन गरेको भन्दा पनि तोकिएको भन्दा पनि 4 गुणा 5 गुणा चाहिँ बढी चाहिँ प्रदूषित भएको हामीले पाउँछौँ। साथसाथै यसै क्रममा फेरि हाम्रो राज्यको सरकारको चाहिँ अन्तर्राष्ट्रिय रूपमा प्रतिबद्धता चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले 2025 45 एडीसम्म चाहिँ हामी नेट जिरोमा जान्छौँ भन्ने चाहिँ हामीले प्रतिबद्धता अन्तर्राष्ट्रिय रूपमा राखेका छौँ। तर राख्दै गर्दाखेरि चाहिँ हाम्रो सम्पूर्ण ध्यान चाहिँ अहिले लोकप्रिय हुँदै गएको चाहिँ इभी सवारी होइन, इलेक्ट्रिक कारहरूमा चाहिँ हाम्रो ध्यान चाहिँ धेरै गइरहेको छ। हुन त इलेक्ट्रिक पब्लिक भेहिकल, इलेक्ट्रिक बसहरूमा चाहिँ हाम्रो बढी ध्यान जानुपर्नेमा हाम्रो अहिलेको लोकप्रिय चाहिँ इभी कार चाहिँ बढी लोकप्रिय भइरहेको छ। इभी कार चाहिँ लोकप्रिय हुँदै गर्दाखेरि चाहिँ हामीले के कुरा बिर्सिनु हुँदैन भन्दाखेरिमा चाहिँ कार भनेको चाहिँ सबसे बढी रोड एक्सिडेन्टबाट सबसे बढी मर्ने र मार्नेमा चाहिँ गाडी प्रयोगकर्ताहरू चाहिँ हामीले भएको पाएका छौँ। त्यसै हो भने यो सबै समस्याहरूको चाहिँ इन्डिभिजुअली एउटा एउटा समस्याको एउटा एउटा समाधानहरू खोज्दै गर्ने हो कि सम्पूर्ण समस्याहरूलाई चाहिँ एउटा कस्ट इफेक्टिभ समस्या समाधान चाहिँ हामीले खोज्ने हो त भन्दै गर्दाखेरि चाहिँ यो साइकल भन्ने कुरा चाहिँ यस्तो एउटा साधारण यन्त्र हो जसको प्रयोग र प्रभाव चाहिँ बहुआयामिक छ र यसले चाहिँ दीर्घकालीन समाधान दिनलाई चाहिँ हामीलाई हेल्प गर्छ। यो चाहिँ साइकलको अब डेफिनेसन भयो। त्यसपछि चाहिँ यो साइकल चाहिँ यो वायु प्रदूषण र ट्राफिक जाम यस्ता अनेक समस्याहरूको समाधान मात्र गर्ने होइन कि साइकल भनेको चाहिँ एउटा हाम्रो हेरिटेज फ्रेन्डली ट्रान्सपोर्टेसन पनि हो, किनभने यसले आवाज निकाल्दैन, यसले वायु प्रदूषण गर्दैन र यसलाई चाहिँ चौडा सडक पनि चाहिँदैन। त्यो हुँदाखेरि चाहिँ हामीले देखिरहेका छौँ विभिन्न ऐतिहासिक हाम्रो पुरानो सहरहरू चाहिँ सडक विस्तारको चपेटामा परेर हामीले मासिएको पनि देखेको छौँ। त्यो हेर्दै गर्दाखेरि चाहिँ साइकल यदि हामीले धेरैभन्दा धेरै मान्छेहरूले चाहिँ दैनिक यातायातमा साइकल प्रयोग गर्ने हो भने त्यो सडक चौडा गर्ने आवश्यकता पनि कम भएर हाम्रो चाहिँ प्राचीन सभ्यताहरू पनि जोगिनलाई चाहिँ यसले हेल्प गर्न सक्छ। साथसाथै साइकल चाहिँ एउटा फ्रिडम अफ मोबिलिटी होइन, फ्रिडम अफ चोइस, हाम्रो पब्लिक ट्रान्सपोर्टेसनको जस्तो फिक्स रुटमा डेस्टिनेसन एबाट बीमा मात्रै जाने नभइकन यसले चाहिँ हामीले जहाँ पनि जान सक्ने भएको हुँदाखेरि चाहिँ केही हदसम्म यो सार्वजनिक यातायात भन्दाखेरि पनि साइकल चाहिँ बढी उपयोग भएको चाहिँ हामीले देख्न सक्छौँ। नेपालको अहिलेको अवस्था हेर्ने हो भने साइकल चाहिँ 2021को डाटा हो भने 35% परिवार, नेपालभरिको 35% परिवारमा चाहिँ साइकल छ, जबकि बाइक र गाडी हेर्ने हो भने जम्मा 27% र गाडी त अझ 3% मात्रै हाम्रो परिवारहरूमा गाडीको चाहिँ ओनरसिप छ। तर हामीले सडकको बनावट या राज्यको फोकस हेर्ने हो भने चाहिँ सडक बन्दाखेरि चाहिँ जहिले पनि यो 3% सवारी प्रयोगकर्ता होइन, गाडी चालकहरूलाई चाहिँ बढी प्राथमिकता दिएर उसको सुविधाको लागि चाहिँ बाटो हामीले बनिरहेको पाउँछ, न कि हाम्रो 35% परिवार जसले चाहिँ साइकल चाहिँ किनेर राखेको छ घरमा, उसको सुविधा या उसको सहजकर्ताको लागि चाहिँ बाटो चाहिँ बनेको देखिँदैन। यदि हामीले साइकललाई चाहिँ दैनिक प्रयोगमा हामीले ल्याउने हो भने एकमात्रै उपाय के हो भन्दाखेरिमा चाहिँ गाडी चालक, बाइक चालक या सार्वजनिक यातायात प्रयोगकर्ताहरूलाई चाहिँ मोडल सिफ्ट गरेर चाहिँ हामीले साइकल चलाउनलाई चाहिँ राम्रो वातावरण चाहिँ बनाइदिने हो। एक राम्रो वातावरण बनाइदिँदै गर्दाखेरि चाहिँ एक चाहिँ हामीले साइकल चलाउनलाई चाहिँ बाटोमा सहज बनाइदिनु पर्यो र अर्को चाहिँ साइकल चलाउनलाई चाहिँ सुविधा पनि दिनु पर्यो। साइकल चलाउनलाई सहज र सुविधाहरू दिन सक्यौँ भने धेरैभन्दा धेरै बाइक प्रयोगकर्ता र गाडी प्रयोगकर्ताहरूले चाहिँ साइकलमा मोडल सिफ्ट गरेर साइकल प्रयोग गर्नेछन् र साइकलको प्रयोगकर्ता चाहिँ त्यहीँबाट चाहिँ बढ्नेछ।
मोडल सिफ्ट गर्नलाई चाहिँ राज्यको तर्फबाट चाहिँ के के तयारीहरू हुनुपर्छ त, के के काम चाहिँ गर्नुपर्छ ताकि मान्छेहरूले चाहिँ मोडल सिफ्ट गर्छन् त भन्दाखेरिमा चाहिँ सर्वप्रथम चाहिँ साइकलको देशव्यापी पूर्वाधारहरू बन्न आवश्यक छ। जस्तै लेन भयो, साइकल स्ट्यान्ड भयो, ट्राफिक साइनेज भयो। अर्को चाहिँ साइकल संस्कृतिलाई प्रवर्धन गर्नको लागि सरकारले चाहिँ धेरैभन्दा धेरै कार्यक्रमहरू ल्याउन सक्छ। जस्तै शुक्रबार साइकल चलाउने हुन्छ कि, साइकल चलाउनेहरूलाई चाहिँ इन्सेन्टिभ दिने हुन्छ कि, त्यस्तो कुराहरू ल्याउन सक्छ। अनि अर्को भनेको चाहिँ साइकलको चाहिँ एउटा छुट्टै ऐन पनि आवश्यक हुन्छ ताकि साइकल चलाउनेहरूको सुरक्षा, साइकल चलाउनेहरूको चाहिँ अधिकार चाहिँ सुनिश्चित होस् बाटोमा। त्यसपछि चाहिँ हाम्रो नेपालमा चाहिँ अहिले साइकलको चाहिँ पूर्वाधारहरू चाहिँ छुटपुट रूपमा चाहिँ विभिन्न नगरपालिकाहरूमा चाहिँ बन्दै गइरहेको छ, तर निश्चित मापदण्ड र निर्देशिका नभएका कारणले गर्दाखेरि चाहिँ साइकल पूर्वाधारहरू चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ बनिरहेको छैन। त्यही भएर चाहिँ अहिले नेपालकोमा आवश्यक भएको अर्को एउटा कुरा भनेको चाहिँ साइकल पूर्वाधारको मापदण्ड र पूर्वाधार निर्माणको निर्देशिका पनि हो। त्यसपछि साइकललाई चाहिँ हामीले बढीभन्दा बढी प्रयोग गर्ने हो भने चाहिँ यसलाई चाहिँ हामीले सार्वजनिक यातायातसँग पनि इन्टिग्रेसन गर्न सक्छौँ। जस्तै साझा बसमा पनि हामीले साइकल पछाडि राख्ने ठाउँहरू दिनेदेखि लिएर हरेक पब्लिक यातायातको चाहिँ अन्तिम डेस्टिनेसनबाट चाहिँ साइकल स्ट्यान्डहरू राख्न सक्यो भने त्यहाँबाट चाहिँ फेरि आफ्नो घरसम्म चाहिँ साइकल चढेर जाने र बिहान आउँदाखेरि पनि घरबाट आफ्नो चाहिँ साइकल चढेर सार्वजनिक यातायातको बससम्म चाहिँ साइकलमा आउने, त्यसपछि साइकल चाहिँ आफ्नो त्यहाँ साइकल स्ट्यान्डमा चाहिँ पार्क गरेर फेरि सार्वजनिक यातायात प्रयोग गरेर चाहिँ आफ्नो अफिसतिर या गन्तव्यतिर लाग्ने भन्ने हिसाबले चाहिँ साइकललाई चाहिँ हामीले सार्वजनिक यातायातसँग पनि इन्टिग्रेसन गर्नु चाहिँ जरुरी छ। त्यसपछि यो सबै गर्नलाई चाहिँ हामीले छुटपुट रूपमा सानो सानो काम गरेर चाहिँ यो हामीले अचिभ गर्न सक्दैनौँ। यसको लागि चाहिँ हामीले राष्ट्रिय स्तरमा चाहिँ एउटा नेसनल भिजन नै बन्न आवश्यक छ। एउटा नेसनल भिजन बनेको खण्डमा मात्रै कुन मन्त्रालयबाट चाहिँ कस्तो खाले काम गर्नुपर्ने हो त, जस्तै साइकल ऐन बनाउनु पर्ने हो कि साइकल पूर्वाधार बनाउनु पर्ने हो कि होइन, त्यस्ता विभिन्न खाले कामहरू चाहिँ एउटा नेसनल भिजन बन्यो भने मात्रै त्यस अन्तर्गत चाहिँ हामीले थप भित्र चाहिँ कामहरू चाहिँ गर्न सक्छौँ। यो एउटा मैले भिडियो तपाईँहरूलाई देखाउन चाहेँ। यो चाहिँ नेदरल्यान्डको हो, रस आवरको हो। जस्तै हामीले यो हेर्दै गर्दाखेरि चाहिँ हामीले के इमेजिन गर्न सक्छौँ भन्दाखेरि चाहिँ हाम्रो अहिले काठमाडौँ उपत्यकामा विशेष गरी सिंहदरबारै वरिपरि हेर्ने हो भने पनि अहिलेको अफिस टाइम चाहिँ 9 बजे भएकोदेखि कतिको जाम हुने गर्छ त। माइतीघरको एरियामा, थापाथलीको एरियामा, त्रिपुरेश्वरको एरियामा, यता अनामनगरको एरियामा चाहिँ हामी कति जाम देख्छौँ त होइन। यदि हामीले त्यो व्यवहार साइकल यात्रीको व्यवहार परिवर्तन गरेर मोडल सिफ्ट गरेर साइकलमा चाहिँ हामीले मोटरबाइक चालक र गाडी चालकलाई ल्याउन सक्ने हो भने हामीले यही दृश्य चाहिँ हामीले काठमाडौँ नेपालमा पनि हामीले देख्न सक्ने चाहिँ हुन्छ। यसको लागि चाहिँ हामीले अब राष्ट्रिय स्तरमा भिजन पनि बनाउनु पर्यो र पूर्वाधार पनि बनाउनु पर्यो। बाहिर हामीले हेर्दाखेरि यस्तो छ भने नेपालको रस आवरको 9 बजेदेखि 11 बजेको अवस्था चाहिँ हामीले यस्तो पाउँछौँ। सक्यो। त्यसपछि साइकललाई प्राथमिकता दिँदै गर्दाखेरि हामीले अर्को एउटा कुरा याद गर्नु भनेको चाहिँ जस्तै हामीले अहिले नेपालमा चाहिँ गाडीलाई प्राथमिकता दिइरहेको छ, तर हुनुपर्ने प्राथमिकता चाहिँ सबसे बढी प्राथमिकता चाहिँ हिँड्नेलाई, त्यसपछि साइकललाई, त्यसपछि लगभगै अरू सार्वजनिक यातायात र अन्त्यमा चाहिँ गाडीलाई हुनुपर्ने हो। र त्यसै गरी बाटोको पूर्वाधार निर्माण गर्दाखेरि पनि गाडीलाई धेरै ध्यान दिने भन्दाखेरि पनि सबैलाई चाहिँ समान ध्यान दिएर गाडीको सडकको चौडाइलाई पनि सबैले समान रूपमा चाहिँ विभाजन गरेर चाहिँ साइकललाई पनि स्थान दिनुपर्छ भन्ने हो। अहिले अर्को अपडेट भनेको चाहिँ नेपालमा चाहिँ हामीले नेसनल बाइसाइकल एक्ट चाहिँ ड्राफ्ट पनि गरिरहेको अवस्था छ, तर यदि हामीले नेसनल भिजन बनाएर साइकल ऐन बनाउने हो भने चाहिँ हामीले नेसनल बाइसाइकल एक्ट पनि हामीलाई आवश्यक हुने गर्छ। र अहिलेसम्म हामीसँग भएको भनेको चाहिँ पूर्वाधारको क्षेत्रमा हामीसँग साइकल सम्बन्धी नियमहरू भएको भनेको चाहिँ नेपाल अर्बन रोड स्ट्यान्डर्ड 2076मा चाहिँ साइकलको लेन चाहिँ हरेक आर्टेरियल, सब आर्टेरियल र कलेक्टर सडकहरूमा 2 मिटरको चाहिँ कम्तीमा साइकल लेन हुनुपर्छ भन्ने छ, तर कार्यान्वयन चाहिँ हामीले भएको चाहिँ हामीले पाउँदैनौँ। धन्यवाद, यति भन्दै।
अहिले हामीसँग माननीय प्रमिला कुलुजी पनि आइसक्नु भएछ। म उहाँलाई स्वागत र सम्मान गर्दै खादा दिन अनुरोध गर्छु। र त्यससँगै म सफला ढुङ्गानाजीलाई पनि, उहाँ उपसभापति हुनुहुन्छ यता ललितपुर महानगरीय रासोपा पार्टीको, र उहाँलाई पनि हामीले चाहिँ यो स्वागत गर्दै यो सफला लगाइदिनु हुन म हजुर अनुरोध गर्छु। म यससँगै यता हाम्रो नेपाल साइकल सोसाइटीको उपाध्यक्ष तथा यातायात विज्ञको रूपमा हुनुहुन्छ उहाँ सागर बन्द दाईलाई म सानो आफ्नो यो स्लाइड अथवा आफ्नो प्रेजेन्टेसनको लागि म उहाँलाई अनुरोध छु।
धन्यवाद। मेरो स्लाइडहरू छैन किनभने धेरैले यहाँ कुरा गरिसकेको छ र म 2 मिनट मात्रै बोल्न चाहन्छु। के भने हाम्रो साइकलको विषयमा हामीले सुनिसक्यो, स्वास्थ्यदेखि लिएर वुमेन इम्पावरमेन्टदेखि लिएर हाम्रो चाहिँ नि यहाँ स्ट्यान्डर्ड्सहरूदेखि लिएर के के चाहिन्छ भन्ने कुरामा म एउटा हाम्रो यो कार्यक्रमको मेसेज हाम्रो सांसदजीहरूलाई के भन्न चाहन्छु भने पोलिसीदेखि लिएर अब हामीले पोलिसीदेखि लिएर इम्प्लिमेन्टेसनसम्म पनि साइकल हाम्रो समाजमा चाहिँ नि एक्सपर्टहरू छ है। तपाईँहरूलाई विधा के भन्छ बुदाहरू ऐनहरू केलाउनु पर्यो, नियमावलीहरू चाहिँ नि बनाउनु पर्यो। साइकलको बारे भन्दाखेरि चाहिँ नि हामी साइकल चलाएर मात्रै शनिबार शनिबार मात्रै मोज गर्ने के भन्छ ग्रुप मात्रै होइन, हामी यसको बारेमा तपाईँहरूसँग बसेर यसको कदेखि ज्ञसम्मको सबै कुरा बुदाहरू चाहिँ नि पढेर बुझेर त्यसमा चाहिँ नि कार्यान्वयन गर्नको लागि हामी साथ दिन चाहिँ सक्छौँ, क्षमता छ। हामी अब जस्तै आशिष गजुरेलजीलाई थाहा छ होइन, यही विषयमा मैले अरू अरू साथीहरूले वर्षौँदेखि काम गरेर आएको छौँ। साइकल पनि चलाउँछौँ र ऐनहरू पनि संशोधन गर्छौँ, स्ट्यान्डर्ड डिटेल्सहरू पनि बनाउँछौँ। त्यसको लागि चाहिँ सहयोग गर्नको लागि हामी साइकल सोसाइटी र हरेक समाजमा चाहिँ नि योग्यता भएकोहरू सबैजनाहरू छन्। त्यसैले चाहिँ नि हजुरहरूलाई यसको बारे केही आवश्यकता पऱ्यो भने हामी यहाँ छौँ भनेर चाहिँ त्यति मात्रै म एउटा मेसेज दिन चाहन्छु र मेरो त्यति मात्रै कुरा छ। धन्यवाद।
धन्यवाद सागर दाई। उहाँले यो अलिकति आफ्नो विज्ञता सँगैसँगै यो चाहिँ यसको चाहिँ वैज्ञानिक कुराहरू, अथेन्टिक कुराहरू राखिदिनु भएको धन्यवाद दिन चाहन्छु। त्यससँगै म यहाँ हामीसँग हुनुहुन्छ रञ्जना धामी बहिनी, उहाँ चाहिँ नेपाल पारालिम्पिक साइकलको उहाँ एथलिट्स पनि र नेपाल राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ र म उहाँलाई पनि सम्मानको लागि यता ड्यासमा आइदिनु हुन्छ र सँगै खादाको लागि पनि म अनुरोध गर्दछु, किनभने उहाँले गरेको उहाँ जस्तो खेलाडीहरूलाई हामीले चाहिँ पहिचान गरेर उहाँलाई सम्मान गर्नु हाम्रो पनि उत्तरदायित्व हो। रञ्जना बहिनी, रञ्जना धामी है। र अब हाम्रो कार्यक्रमको लगभग यो स्लाइडहरूको बारेमा हामीले जुन समय दिएको थियौँ त्यो लगभग सकिसकेको अवस्थामा र माननीयजीहरूको आफ्नो समयलाई पनि ध्यान राखेर चाहिँ हामीले उहाँहरूलाई छोटो समयमा राखेर आफ्नो प्रतिबद्धता साइकललाई कसरी बुझ्नुहुन्छ मुख्यतः र संसदमा साइकल कसरी लगिन्छ र हाम्रो अपेक्षा के छ भने संसदमा कमसेकम यो वर्ष नभए पनि अर्को वर्ष भए पनि कम्तीमा साइकल लेनको साइकलको ऐन चाहिँ हामीलाई एकदम आवश्यक छ। जबसम्म साइकललाई सवारी साधनको रूपमा चाहिँ यो यातायात व्यवस्था ऐनमा राखिँदैन तबसम्म साइकल एउटा चाहिँ बहिष्कारमा परिएको एउटा साधन रूपमा भएको छ। त्यसै कारणले गर्दा पनि सडकमा साइकल देखिँदैन। किन त भन्दाखेरि साइकलले दुर्घटना परेर कोही मानिस चाहिँ मृत्यु भयो भने त्यसलाई चाहिँ सडकको दुर्घटनाको ऐन भन्दा पनि यतातिर लगेर चाहिँ यो के भन्छ ज्यानमारा मुद्दा चाहिँ बढी आकर्षण गराएको देखेको हुन्छ। त्यसले गर्दाखेरि यो विषयमा लाई हामी एकदम मध्यनजर गरेर हामी यसमा सिरियसली यसमा चाहिँ हामीले उहाँहरूको त्यहीबाट चाहिँ प्रतिबद्धता चाहन्छौँ ताकि काठमाडौँमा मात्र होइन नेपालको सहर सबै सहरहरू विशेष गरी तराईतिर पनि भएका साइकल चलाउनेहरूको एउटा ठुलो समूहको आवाज मात्र होइन, सबैले साइकल चलाउनु पऱ्यो। सबैको साइकल चलाउनु भयो भने चाहिँ हाम्रो आर्थिक र जुन समाजलाई फाइदा हुन्छ आर्थिक रूपले, वातावरण रूपले चाहिँ र सँगसँगै उसको सामाजिक इक्विटीको लागि जुन किसिमले चाहिँ यसले चाहिँ सहयोग गर्छ त्यसैको लागि लिएर चाहिँ हामीले यो लबिङहरू गरिरहेको हौँ। र यससँगै म सुरुमा चाहिँ इन्दिरा राणाजी हुनुहुन्छ, उहाँ हाम्रो वास्तवमा इन्दिरा राणाजी उहाँ माननीय हुनुभन्दा अगाडि पनि साइक्लिस्ट हुनुहुन्छ, अहिले चाहिँ हामी उहाँलाई रेगुलर साइकलमा देख्न पाइरहेको छैनौँ। र उहाँ चाहिँ नेपाल साइकल सोसाइटीको पहिलाको जुन चाहिँ एक्जिक्युटिभ बोर्डको उहाँ पनि फाउन्डर बोर्ड मेम्बर हुनुहुन्थ्यो। म उहाँलाई छोटो।
सम्पूर्णलाई नमस्कार। राम्रो स्टोरी सुनियो हाम्रो साथीहरूको, जो चाहिँ घरमा चाहिँ अब कति बन्धनहरू हुन्छ नि त, सबैको स्टोरी त्यस्तै छ, तराईको पनि त्यस्तै छ। अब म तराईमा त्यो फलामे साइकलको पछाडि अर्काको साइकलमा झुन्डिँदै हिँड्थेँ। अब त्यसरी सिकेँ मैले। अनि यहाँ काठमाडौँ आउँदा चाहिँ मैले ट्युसन पढाएर पाएको पैसाले, त्यो पैसाले चाहिँ 18,000मा मैले सेकेन्ड ह्यान्ड राम्रै त्यो के अरे ट्रेक बाइकै किनेको थिएँ। अनि त्यसले मैले पहिलो रेस खेलेको 2005मा, आजभन्दा 20 वर्ष अगाडि। त्यतिखेर रेसै खेल्दैन थियो महिलाहरू, निर्जला र म मात्रै थियो महिलामा रेस खेल्ने, अनि अरू अन्तर्राष्ट्रिय महिलाहरू हुनुहुन्थ्यो यहीँ काम गर्ने, युएनमा काम गर्ने। र अहिले धेरै नै यति धेरै महिलाहरू आउनु भएको छ, एकदमै सक्सेस भएछ सपना जस्तो लागिरहेछ। यहाँलाई कङ्ग्रेचुलेसन, आफ्नो आफ्नो तरिकाले तपाईँहरूले सङ्घर्ष गर्नुभएको छ। र मलाई के अरे अब म चाहिँ सांसद भएर तपाईँहरूले मलाई त्यो अवेरनेस दिनुपर्छ जस्तो लाग्दैन। म दिनदिनै आफ्नै तरिकाले पनि काम गरिरहेको छु। मैले एडिबीको त किनभने यो सहरको त साथीहरूले प्रेजेन्टेसन गरिसक्नुभयो, म त्यता जान्न। एडिबीको मैले एक दिन बाइचान्स उहाँ हेडलाई चाहिँ मैले फ्लाइटमा भेटेको थिएँ, म उपसभामा हुँदैखेरि। अनि त्यतिखेर तिमीहरूले चाहिँ यो हाइवेमा चाहिँ साइकल लेन राख्नुपर्छ भनेर मैले राखेँ। अनि त्यसपछि उहाँहरूले राखेछ। अनि अस्ति एकजनाले भाइरल गर्नुभयो क्या, फुटपाथमा त्यो बिजुलीको खम्बा राखेको भनेर चाहिँ भाइरल गरेर 2 लाखभन्दा बढी भाइरल गरेको थियो त्यो मिडियामा। अनि हामीले बुझ्नुपर्छ क्या। अनि पछाडि मैले सबै उसलाई चाहिँ यो बिर्तामोडको हाम्रो एसपी साहब, डिएसपी साहब, ट्राफिकको सबैलाई बोलाएँ, सिडिओलाई बोलाएँ, अनि त्यहाँबाट त्यहाँको मेयरलाई, सम्बन्धित मेयर, उपमेयर सबै, वडा अध्यक्ष सबै बोलाएँ। अनि ल अब यो चाहिँ अनुगमन गर्नु पर्यो हाइवेमा भनेर चाहिँ गरेँ। अनि त्यसपछि अनि यता रोडको पनि एसियन हाइवेको सबैलाई बोलाएँ। बोलाइसकेपछि अनि अब उनीहरूलाई त अलिकति डर त भयो, किनभने उनीहरूको त्यो जुन स्ट्यान्डर्ड हुन्छ नि, हो त्यो स्ट्यान्डर्डलाई हामीले कम्प्लेन गऱ्यो भने उनीहरूलाई गाह्रो पनि हुन्छ। मैले त्यस्तो अप्ठ्यारो पनि पारिनँ, मैले सिधै क्वेसन गरेँ, तपाईँको एक्सपर्टिज तपाईँको ठाउँमा छ, तर म सेफ्टी, वुमेन जेन्डरको सेफ्टीको लागि, ज्येष्ठ नागरिक, महिला, बालबालिका र अहिले पिपुलको सेफ्टीको लागि चाहिँ मैले यसरी एसपी साहबहरूलाई बोलाएको। तपाईँहरूले चाहिँ म धेरै कुरा गर्दिनँ। What is your standard of the ADB standard of diversion अनि साउन्ड पोल्युसन एन्ड अनि त्यहाँबाट चाहिँ एयर पोल्युसनको कुराहरू गरेँ। एयर पोल्युसनमा चाहिँ अब त्यहाँ एकदमै धुलो उठ्छ नि त, अब गर्मी छ घाम, उनीहरूले चाहिँ एक दुईजनालाई पानीको लागि 3पल्ट लाउने भनेको रहेछ, 3पल्टले त पुग्दैन घाम लागेको बेलामा त होइन। अनि त्यो पनि गरेँ। अनि ठ्याक्कै मैले म्याप देखाऊ भनेर भनेपछि म्याप देखाउँदाखेरि चाहिँ के रहेछ भने त्यो जुन फुटपाथमा जुन भाइरल गरेको थियो नि सबैले, त्यो चाहिँ बिचमा चाहिँ खम्बा, बिजुलीको खम्बा राखेको त्यो होइन रहेछ। हिँड्नेलाई पनि सेफ्टी, साइकललाई पनि सेफ्टी भनेर त्यसरी चाहिँ डिभाइड गरेको रहेछ। त्यो त एकदमै ट्यालेन्ट भयो नि त, वाल लाउनु परेन, हो कि होइन? बिजुलीको काम पनि भयो, खम्बाको काम पनि भयो, यसरी क्रिएटिभ तरिकाले राखेको रहेछ। हामीले त्यो कुराहरूमा पनि सहयोग गर्नुपर्छ। र कतिवटा ठाउँमा डाइभर्सनको कारणले गर्दा राम्रो, जस्तो साइकल हिँडिरहेछ, साइकल पल्टिरहेछ, मोटरबाइक एक्सिडेन्ट भइरहेछ, अनि गाडी पनि पल्टिरहेछ क्या। त्यो त डाइभर्सन मेन्टेन के अरे त्यो स्ट्यान्डर्ड हुन्छ नि उनीहरूको मापदण्ड, ग्रेडिङ, त्यो चाहिँ तपाईँहरूले हेर्नुपर्छ। एकदम म्याच तरिकाले हेरेर अहिले साइक्लिस्टहरूलाई भने, अहिले तपाईँ हाइवेमा किन हामी मान्छे साइकल र्याली गर्छ नि त मान्छेले, साइक्लिस्टहरू के अरे पूर्व पश्चिम गइरहेको हुन्छ। त्यसले गर्दाखेरि यहाँहरूले त्यो पनि चेक गर्नुभयो भने राम्रो हुन्छ, किनभने अहिले पनि मान्छे साइकल गरेर गरिरहेछ, एक्सिडेन्ट भइरहेछ। यो कुराहरूलाई पनि यहाँहरूले उठाउनु भयो भने राम्रो हुन्छ, किनभने अहिले यहाँ सिटीभित्रको त यहाँले उठाइहाल्नुभयो र हामी प्रतिबद्धता गर्छौँ यहाँहरूलाई। र अब मान्यज्यूहरूले पनि बोल्नुहुन्छ होला, म त लागि नै रहेको छु, दिनरातै लागिरहेको छु, किनभने पिपुलको सेफ्टीको लागि। अब साइकल हाम्रो जस्तो देश, हामी त सुनको बटुकोमा चाहिँ भिख मागिरहेछ। स्विजरल्यान्ड यहीँ छ, नेदरल्यान्ड यहीँ छ, सबै युरोप अमेरिका सबै यहीँ छ हाम्रो देशमा। यति सुन्दर छ, उहाँ तिनीहरू हामीसँग जे छ उहाँहरूसँग छैन। त्यसले गर्दा हामी साइकलमा त्यो ठाउँहरूमा पनि पुग्न सक्छौँ। त्यहाँ पनि साइकल हामीले चाहिँ साइकल रोडहरू बनायौँ, ट्रेकहरू बनायौँ भने कोही ठाउँमा बोकेर जाने, लाइट साइकलहरू लिएर गएर बोकेर जाने, कोही ठाउँमा साइकल चलाउने, त्यसरी गरेर हामीले चाहिँ आफ्नो देशलाई क्लाइमेट चेन्जलाई पनि प्रमोट गर्न सक्छौँ भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद माननीयज्यू। र उहाँबाट हामी पनि आशा पनि गरेको छौँ। अब चाहिँ उहाँलाई धेरै लामो समयसम्म हामीले साइकलमा देखेको, सरसन्द पनि साइकलमा गएर चाहिँ देख्न पाइयोस् भन्ने चाहन्छौँ। किनभने अब हुन त त्यो प्रोटोकल होला, प्रोटोकल कतिपय प्रोटोकलकै कुरा गर्दाखेरि चाहिँ युरोपतिर पनि हामी हेर्छौँ राजा किङ, त्यहाँको किङदेखि लिएर प्रधानमन्त्री मन्त्रीहरूदेखि लिएर होइन सबै सर्वसाधारणले पनि साइकल चलाइरहेको हामी गएको देखेका छौँ। त्यसले गर्दाखेरि चाहिँ संसदमा साइकल किन चाहिन्छ भन्ने मुख्य विषय नै आज खास हामी उठाउन खोजेको विषय हो। र यससँगै म एउटा के पनि राख्न चाहन्छु, अघि उहाँले एडिबीको कुरा राख्नुभयो, पूर्व पश्चिम राजमार्ग जुन चाहिँ यो महेन्द्र राजमार्ग भनिन्छ, महेन्द्र राजमार्गमा लगभग त्यो चाहिँ त्यहाँ 6 खण्ड छ, 6 खण्डमा 4वटा चाहिँ एडिबीको प्रोजेक्ट छ र 2टा चाहिँ वर्ल्ड ब्याङ्कको प्रोजेक्ट छ। र एडिबीको गरेको प्रोजेक्टमा 2-3 ठाउँमा चाहिँ साइकल लेन राख्ने भनेर चाहिँ त्यहाँ राख्न खोजेको रहेछ। त्यहाँ केही फ्लजहरू आइसकेपछि हामीले कन्सर्न गरेर हामी गएका थियौँ, हाम्रो टिम गएको थियो, हाम्रो विज्ञ। त्यहाँ के देख्यो भने साइकल लेन बनाएको छ तर यति धेरै त्यहाँ फ्लजहरू छ, त्यो साइकल लेनलाई त्यो प्रायोरिटी बेसमा भन्दा पनि यसो राखेर हेरौँ न, भोलि केही भयो भने राखेर पनि भएन भने फेरि त्यो साइकल लेन पनि त्यसलाई युटिलाइज भयो होला नहोला, त्यो कुरा त्यो कन्सेप्टले खास काम गरेको देखिनँ। र मुख्य समस्या सडक विभाग लगायतका उसमा चाहिँ साइकल सम्बन्धीको यो विज्ञता नहुनुले पनि यो समस्या भयो। त्यसले गर्दाखेरि चाहिँ यो विषयमा नेपालको अहिले जुन चाहिँ यो मोपेड र सहरी यातायातको जुन मन्त्रालयले मर्ज पनि भएको छ र यो यातायात मन्त्रालयले यो विषयमा चाहिँ तपाईँहरूले चाहिँ संसदबाट यो कुरा उठाएर चाहिँ ट्रेनिङको लागि पनि कुरा राखिदिनु हुनु अनुरोध गर्छु। र यससँगै म यता माननीयज्यू तोसीमा कार्कीलाई, उहाँ आफै पनि सर्जन हुनुहुन्छ र हेल्थको पर्सपेक्टिभबाट हिँड्नु तपाईँलाई धेरै ज्ञान पनि होला, तर सँगैसँगै यो साइकल तपाईँहरूको लागि प्रिभेन्टिभ मेजर हो भनेर पनि तपाईँले बुझिदिनु पर्यो। जबसम्म रोगलाई उपचार गर्नुभन्दा पनि रोग लागिसकेको लाग्नुभन्दा अगाडि जोगाउनलाई पनि त आखिरमा हामी चाहिँ जुन दिइन्छ त्यो पनि त आखिरमा उपचारै हो। उपचार हुनुभन्दा अगाडिको त्यो अग्रिम उपचार चाहिँ एउटा साइकल हुनसक्छ। र यसबाट अनि तपाईँले काठमाडौँबाट उपत्यकाबाट पनि तपाईँ एउटा साथ भएको नाताले पनि काठमाडौँ उपत्यकाको air pollution, worst air pollution, काठमाडौँको ट्राफिक कन्जेसन र काठमाडौँ उपत्यकामा भएको यो यहाँ रोड एक्सिडेन्ट चाहिँ नेपालको लगभग लगभग 60% रोड एक्सिडेन्ट काठमाडौँमा हुन्छ होइन। त्यसलाई यो विषयमा तपाईँ यहीँको भोटले दुईचोटि योभन्दा अगाडि पनि उठिसक्नु भएको थियो, जित्नु भएको, र यो पल पनि तपाईँ सांसद रूपमा हुनुभएको हुँदा यो विषयमा तपाईँले आफ्नो प्रतिबद्धता के गर्न सक्नुहुन्छ भन्ने कुरा अलिकति हामीलाई यो कुरा खुलस्त राखिदिनु हुन हार्दिक अनुरोध छ। म उहाँलाई आफ्नो समय लिनु हुन हार्दिक अनुरोध।
नमस्कार सबैजनालाई। वातावरणको पनि ख्याल गर्दै, आफ्नो स्वास्थ्यको ख्याल गर्दै साइकल चलाउनु हुने साइक्लिस्टहरू सबैलाई एकमुष्टमा म नमस्कार भन्न चाहेँ। अब यो संसारैभरि अहिले वातावरण मैत्री पनि हुने, आफ्नो समय पनि बचत हुने, आफू आत्मनिर्भर पनि हुने र कसरी देशको आयलाई पनि मद्दत हुने, इकोनोमिक सेक्टरलाई पनि, त्यो हिसाबको चाहिँ हरेक क्षेत्रमा रिसर्चहरू भइरहेको छ। त्यो लाइफस्टाइल, त्यो मोडालिटीमा चाहिँ संसार ढल्किरहेको छ र साइकलको पनि पहिलाभन्दा अझै बढी प्रयोग नेपालमा अहिले बढ्दै गइरहेको अवस्था छ। ललितपुर महानगरपालिकाले एउटा छुट्टै लेन, साइकल लेन भनेर सुरुवात गरेको, तर त्यसलाई व्यवस्थित हुन चाहिँ अझै पनि बाँकी मैले देखेको छु। साइकल लेन भनेपछि विशुद्ध त्यहाँ साइकलको लागि छोडिदिने गर्नुपर्नेमा त्यहाँ अरू अरू साधनहरू पनि चलिरहेको र साइकल चाहिँ साइकल लेन छोडेर सडकको बायाँपट्टितिर साइकल लेन छ भने सडकको दायाँ एक्सट्रिममा गएर साइकल चलिरहेको पनि हामीले देख्ने गरेका छौँ। र विशेष त म साइकल चलाउनेहरूको चाहिँ एउटा अद्भुत क्षमता जस्तो लाग्छ कि साइकलमा चाहिँ त्यो ब्याक मिरर हुँदैन नि, पछाडिको साधन हेर्न पाइँदैन, ऐना हुँदैन, दुईटा साइड मिरर, त्यो साइड मिरर बिना तपाईँहरूले चलाउनु पर्ने हुन्छ। एकदम धैर्य गरेर, चनाखो भएर चलाउनु पर्ने हुन्छ। त्यही भएर त्यो एक्सट्रिम अफ the road होइन, राइट रोडको एक्सट्रिम राइटमा चाहिँ एकदमै स्पिडमा जाने सवारी साधनहरू चलिरहेको कारणले यसलाई चाहिँ रोडको लेफ्टतिर अलिकति केन्द्रित गरिएको हुन्छ। अब यस्ता किसिमका रुल्सहरू, रेगुलेसन्सहरू पनि फलो गर्नुपर्ने, फलो गराउनु पर्ने पनि कुरा छ। यहाँ तपाईँहरूले यो कार्यक्रम राख्नुभएको छ, साइकल सम्बन्धीको राष्ट्रिय ऐन छ जस्तो मलाई लाग्दैन अहिलेसम्म। त्यसको राष्ट्रिय ऐन नीति निर्देशिका निर्माण गर्नुपर्नेछ। त्यसको लागि तपाईँहरूसँग हामी सहकार्य गर्न तयार छौँ। ललितपुर महानगरसँग पनि बसेर हामी कसरी सुरुवात गर्यो, कसरी यसलाई चाहिँ ललितपुरमा मात्र सीमित नराखेर काठमाडौँ उपत्यकाभरि र देशका ठुला ठुला केही सहरहरूमा हामीले विस्तार गर्न सक्छौँ भन्ने कुरा स्थानीय सरकारसँग पनि हामी समन्वयमा रहेर काम गर्न सक्छौँ। त्यसै गरिकन ललितपुरमा सुरु भएको यो महिलाको लागि महिला भन्ने अभियान चाहिँ एकदमै मोटिभेसनल छ, इन्सपिरेसनल छ। यसलाई चाहिँ हामीले देशैभरि पनि फैलाउन सक्छौँ, विस्तार गर्न सक्छौँ। म तपाईँहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। महिलाहरूले चाहिँ युजली मैले आफ्नै घरमा पनि देख्दै गर्दा अब मम्मीले कहीँ जानु पऱ्यो भने भाइलाई कुरेर बस्नुपर्ने, कहिले भाइ चाहिँ कलेजबाट फर्केर आएर बाइकमा मम्मीलाई पुर्याइदिन्छ भनेर त्यो हिजोको दिनमा त्यस्तो थियो भने अब अहिले कहिलेकाहीँ छोरी आउँछिन् कि संसदबाट कहिले आउँछन् र पुर्याइदिन्छन् भनेर कुर्नुपर्ने जस्तो हुन्थ्यो होइन। घरमा श्रीमान कहिले अफिसबाट फर्केर पुर्याइदिने, ल एउटा सागसब्जी तरकारी किन्न पर्यो, सपिङ जानु पर्यो भने पनि श्रीमानलाई कुरेर बस्नुपर्ने, कहिले अफिस सकिन्छ आउँछन् बाइकमा अथवा गाडीमा पुर्याइदिन्छन् भनेर कुरेर बस्नुपर्ने हुन्थ्यो भने अहिले महिलाहरू आत्मनिर्भर हुनुभएको छ। कसैलाई कुर्नु पर्दैन, टक्क साइकल बोक्यो हिँड्यो अनि आफू फर्केर आयो होइन, कसैलाई कुर्नुपर्ने पर्दैन। यो चाहिँ I think this is एउटा हामीले भन्छौँ नि सशक्तिकरण, महिलालाई सशक्त बनाउनु भनेको आत्मनिर्भर बनाउनु हो नि त। यो आत्मनिर्भरताको अभियान चाहिँ महिलाको लागि महिला संस्थाले सुरु गर्नुभएको छ। साइकल सिकाउनुहुन्छ, प्रशिक्षण दिनुहुन्छ, त्यसपछि महिलाहरूले आफ्नै साइकल चलाएर हिँडिराख्नु भएको छ। म महिलाको लागि महिला भन्ने यो अभियानलाई नै म धन्यवाद दिन चाहन्छु। र बिस्तारै हामीले प्रत्येक नेपाली नागरिकहरूले चाहिँ सानैदेखि के, म विदेश एक दुईवटा देशमा जाँदाखेरि मैले के देखेँ भने 5 वर्षको उमेरदेखि उनीहरूले साइकल चलाउँदा रहेछन् र साइकलको चाहिँ लाइसेन्स पनि लिँदो रहेछ। सानैदेखि उनीहरूले चाहिँ साइकलको लागि बच्चाहरूले साइकलको एक्जाम दिएर त्यो लाइसेन्स पनि लिएका हुँदो रहेछन्। सो हामीले नेपालमा पनि साइकलको लाइसेन्स लिने चाहिँ सुरु गर्नुपर्छ कि प्रपर ट्रेन्ड हुनु पर्यो होइन। साइकल लिएर रोडमा, अब भनौँ न रोडमा साइकलै साइकल मात्रै छ भने त त्यति डर नहोला, तर ठुला ठुला सवारी साधनहरू हुन्छन्, हाइवेमा चलाउनु पर्ने हुन्छ। त्यसो हुँदाखेरि चाहिँ प्रपर उसले रुल्स रेगुलेसन, ट्राफिक रुल्स सबै बुझेको हुनु पर्यो। त्यसको एउटा लाइसेन्सको अवधारणामा पनि जान सकिन्छ कि गर्ने कि भन्ने कुरामा पनि तपाईँहरूले पनि खोजी गर्नुहोला। यो कतिको फिजिबल छ, डुएबल छ कि छैन, आवश्यक छ कि छैन, अध्ययन गरेर हामीलाई पनि सघाउनु होला भनेर भन्न चाहन्छु। प्रत्येक नागरिकले यो साइकल चाहिँ एउटा दैनिक जीवनको एउटा शैली, दैनिक जीवनको शैली बनाउनु पर्छ होला जस्तो मलाई लाग्छ। त्यो गर्नु पनि पर्छ, किनभने साइकल चलाउँदै गर्दाखेरि तपाईँको स्ट्यामिना बढ्छ, तपाईँको मुटुका रोगहरू, विभिन्न रोगहरू चाहिँ लाग्ने सम्भावना घट्छ र कुनै साधारण तपाईँको शरीरमा रक्त सञ्चारहरू यसले राम्रो बनाइदिन्छ, ब्रेनसम्म अक्सिजन पुग्छ र ब्रेनको क्षमता पनि बढ्ने देखिएको छ। स्टडिजहरूले के देखाएको छ भने साइकल चलाउने मान्छेमा डिप्रेसन, मेन्टल हेल्थ इस्युजहरू पनि कम देखिएको छ र पाचन प्रणालीमा पनि एकदमै सहयोग गर्ने, तपाईँले साइकल चलाउँदै गर्दाखेरि बडीहरू मुभ हुने, तपाईँको यो पेटको भागहरू पनि मुभ हुने, आन्द्राहरू चल्ने र डाइजेस्टिभ सिस्टमलाई पनि यसले चाहिँ मद्दत पुर्याउने गरे देखिएको छ। 30 मिनटदेखि 1 घन्टा जति तपाईँले दिनहुँ जस्तो साइकल चलाउनु भयो भने बडीको फ्याटहरू पनि कम हुने, दुब्लो हुनलाई मद्दत पुग्ने, मोटोपन घट्ने र शरीर स्वस्थ हुने को लागि मद्दत गर्छ। यो स्वस्थता चाहिँ आफूमा मात्र सीमित नभएर वातावरणमा पनि छर्न आवश्यक छ। त्यसै कारणले धुवाँ ननिस्किने साइकल, वातावरण मैत्री, प्रदूषण रहित, ट्राफिक जामहरूमा पनि यसले कम गर्न मद्दत गर्ने किसिमले चाहिँ हामीले साइकललाई प्रमोट गर्नै पर्छ भनेर एउटा डाक्टर भएको हैसियतले पनि र एउटा सांसद भएको प्रतिनिधि भएको हैसियतले पनि म यसलाई प्रतिबद्ध भएर अगाडि बढाउन चाहन्छु। अब हामीले अहिले ललितपुरको जावलाखेल र केही भागहरूमा मात्र यो साइकल लेनलाई चाहिँ सीमित नगरेर काठमाडौँ उपत्यकाभरि नै बुढानीलकण्ठदेखि गोदावरीसम्म नेक्स्ट फेजमा र I think त्यसपछि हामी काठमाडौँ उपत्यकाको अरू ठाउँहरूमा पनि यसलाई पुर्याउन आवश्यक छ। र म अनुरोध पनि गर्न चाहन्छु तपाईँहरू सबैलाई, अब दिनदिनै साइकल सकेसम्म हामी चलाउँ, होइन भने कम्तीमा एक दिन साइकल डे भनेर छुट्याएर हप्ताको एक दिन चाहिँ म साइकल मात्रै चलाउँछु भनेर, जसरी हामी हप्ताको एक दिन चाहिँ व्रत बस्छौँ भन्छौँ नि, फलफुल मात्र खान्छौँ भन्छौँ नि, त्यसै गरिकन जसरी हामी मांस भनौँ न एउटा नन भेज आइटम्सहरू सेवन गर्दै गर्दा त्यसले शरीरमा दिनौँ तपाईँले सेवन गर्दै गर्दा फ्याट बढाउँछ, कोलेस्ट्रोल बढाउँछ, तपाईँको भनौँ न एक हिसाबले कन्स्टिपेसनहरू बढाउँछ, भनेको मतलब शरीरलाई प्रदूषित बनाउँछ भने वातावरणलाई प्रदूषणबाट मुक्त बनाउनको लागि एक दिन चाहिँ हामी साइकल चलाउन भनेर पनि सुरु गर्न सक्छौँ। जसरी एक दिन हप्ताको एक दिन हामी व्रत बस्छौँ, त्यसरी नै हामीले चाहिँ ठुला ठुला सवारी साधन प्रयोग नगरेर साइकलमा चाहिँ व्रत बसे जस्तो, फलफुल खाए जस्तो गरिकन हामी अपनाउन सक्छौँ। म यसलाई पनि तपाईँहरूले एउटा अभियानकै रूपमा लान सक्नुभयो भने it will be very nice भनेर यो कुरा यहाँ राख्न चाहेँ। र अन्त्यमा यो राष्ट्रिय साइकल ऐन निर्देशिका मापदण्डहरू बनाउनको लागि तपाईँहरूले एउटा खाका बनाउन सुरु गर्नुहोस्। हामी तपाईँहरूसँग बसेर यसलाई पूर्ण रूप, मूर्त रूप दिनको लागि अघि बढ्नेछौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद माननीय कोसीमा कार्कीज्यू, उहाँले धेरै राम्रो कुराहरू राख्नुभएको छ। विशेष गरी यो राष्ट्रिय ऐन र नीति सम्बन्धीको जुन मापदण्ड उहाँ कुराहरूमा आफ्नो राख्नु भयो र त्यस्तै गरी स्थानीय सरकारसँग साइकलको कुराहरूसँग उहाँ कसरी काम गर्न सकिन्छ भन्ने कुराहरू र दैनिक जीवनमा साइकल कसरी चलाउने, विशेष गरी दैनिक जीवनमा जसरी उहाँले भन्नुभएछ हप्ताको एक दिन साइकल व्रत भनौँ न होइन, हप्ताको एक दिन साइकल व्रत चाहिँ यो जुन यो राम्रो कन्सेप्ट हो। हामीले पनि यो कुराहरू पहिला यो यसरी जानु पाए अझै राम्रो हुन्छ भनेको थियो, तर अब सडकको परिस्थितिले गर्दा पनि त्यो हामीले त्यसमा लामो समयसम्म त्यसमा हामीले केही पनि काम गर्न सकेनौँ। र एउटा आशा चाहिँ के छ भने कम्तीमा यो तपाईँले भनेको भएको यो साइकल व्रत चाहिँ अब संसदबाट सुरु गर्ने हो कि सांसदज्यूहरूले जसरी हाम्रा माननीय आशिष गजुरेलजीले उसो संसदमा अहिले साइकलबाट जुन गर्नुभएको छ त्यो चाहिँ त्यो एउटा त्यसले चाहिँ एउटा सोसल स्टिगमालाई, हाम्रो साइकलप्रतिको जुन चाहिँ सामाजिक सोचलाई त्यो तोड्नको लागि त्यसले ठुलो भूमिका खेल्नु भएकोले गर्दाखेरि हामीले साइकल त चलाइ नै रहेछौँ, डेली नै चलाइरहेछौँ होइन, हामी कहाँ आवाजाही गर्न जाँदा र सांसदज्यूहरूले पनि हप्तामा एकचोटि भए पनि संसदमा यो साइकलमा जाने जुन चाहिँ तपाईँहरूले एउटा नियमित गरिदिनु भयो भने यसले ठुलो इम्प्याक्ट चाहिँ पर्नेछ र साइकलसँग जोडेर नेपाल सरकारले पनि काम गर्ने बाध्यता पनि देखिनेछ भन्ने हामीलाई लाग्छ। र अलिसँगै उहाँले महिलाको लागि भनेर जुन साइकल चलाउने जुन चाहिँ अहिले यो जुन यो महिलाको लागि महिला समूहदेखि लिएर यता डल्लु स्वयम्भू साइकल पुच लगायतको एफएनएफ साइकल ग्रुपहरू छ होइन। त्यस्तै गरी महिलाको लागि महिला समूहहरू त भइहाल्यो, उहाँहरूले धेरै लामो समयदेखि गर्नुभएको छ। यी विभिन्न समूहहरू अनि यता सिद्धिपुर साइक्लिङ क्लबहरूले पनि यो काम गरिरहनु भएको छ र हरसिद्धिमा पनि यस्तो भइरहेछ। त्यस कारण त्यो ठुलो धेरै समूहहरू छ अहिले काठमाडौँमा अहिले चाहिँ यो साइकल चलाउन सिकाउने महिलाहरूसँग धेरै ठुलो समूह भएछ। त्यस्तै गरी एलसिसी राइडरले पनि कालीमाटीमा सुरु गरिसकेको छ, उहाँहरूले पनि लगभग धेरै सिकाइसक्नु भएको छ। र उहाँ सबै समूहहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। र अब यसपछि म माननीय श्री कमल कणेलज्यूलाई चाहिँ आफ्नो कुरा राख्दिन, आफ्नो साइकलको बारेमा धारणा र सँगैसँगै उहाँले हामी धारणा सँगैसँगै मुख्य कुरा चाहिँ उहाँले के गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले खोज्ने हो होइन। तपाईँहरूले साइकलको बारेमा जति नलेज छ अब त्यो आफ्नो ठाउँमा होला, तर हामीले चाहिँ अबको संसदमा अबको सरकारमा हामी के गर्न चाहन्छौँ, किनभने अब चाहिँ सरकारले गर्न पाएन, हामीले गर्न पाएन भन्ने कन्डिसन छैन। दुई तिहाईको सरकारले गर्न सकेन, यतिको बहुमत सरकारले गर्न सकेन, यतिको बहुमत पार्टीले गर्न सकेन भने कसले गर्न सक्छ? किनभने विगतको लामो समय त हामी निराशामा बितायौँ, अब चाहिँ उहाँहरूको एउटा काममा हामी चाहन्छौँ, यो कुरामा राखिदिनु अनुरोध गर्छु। हस्, उहाँलाई म हाम्रो कमल सुवेदी सर।
नमस्ते सबैजनालाई। र विशेष आज यो साइकल सिटीको सोचका साथ र आफ्नो यात्रामा सहज यात्रा साइकल मार्फत गर्दै वातावरण पनि संरक्षण हुने, एक किसिमले स्वास्थ्य पनि राम्रो हुने, यो सबै साइकलका विशेषताहरू र अझ कथा सुन्दा, अघि त्यो दिदीको कथा सुन्दाखेरि चाहिँ मलाई निकै खुसी पनि लाग्थ्यो। उहाँले अहिले चाहिँ हामी पहिले साइकल भने युवा पुस्ता मात्रै चढ्ने अवस्था थियो भने अहिले साइकल सबैको सारथी भएको रहेछ, त्यो खुसी पनि लाग्यो। म आफै पनि खास साइकल चढ्ने मान्छे हो। मैले आशिष सर यहीँ हुनुहुन्छ, उहाँलाई भन्थेँ तपाईँ चाहिँ भाइरल हुनुभयो साइकल चढेर, म चाहिँ साइकल पहिल्यैदेखि चढ्थेँ तर मेरो साइकल चढेको कुरा कोही पनि आएको छैन भनेर उहाँलाई मैले यसो जिस्काउँथेँ पनि। म किर्तिपुर बस्थेँ, तपाईँको मास्टर्स गर्दाखेरि चाहिँ एमए म पढ्दै गर्दाखेरि अनि म अफिसको हिसाबले बानेश्वर अफिस थियो, म साइकलबाट किर्तिपुरदेखि बानेश्वर हिँड्थेँ। र त्यो बेला भर्खर भर्खर जलवायु परिवर्तन वातावरणको मुद्दा चाहिँ विश्वव्यापी रूपमा चाहिँ बहस हुन्थ्यो अनि हामी चाहिँ छोटो दूरी साइकल चढौँ होइन, लामो दूरी बस चढौँ भन्थे। अहिले पनि म यात्रा गर्दाखेरि चाहिँ मसँग साइकल पनि छ। साइकल चाहिँ म बिदाको दिनमा चढ्छु, किनकि काठमाडौँमा साइकल लेनै छैन र हामी साइकलको लागि चाहिँ सेफ्टी या साइकलको लेन त्यो नहुँदाखेरि चाहिँ अरू बेला साइकलमा दैनिक कार्यालय समयमा साइकल चलाउन गाह्रो छ। अनि म साइकल पनि चढ्छु र गाडी पनि चढ्छु, तर गाडी चाहिँ इभी चढ्छु। भन्नुको अर्थ चाहिँ अब हामीले वातावरण को लागि चाहिँ अबको हाम्रो पुस्ताले सोच्नुपर्ने बेला छ। साइकल हामी सबैको जीवन पद्धति बनाउन सक्नुपर्ने छ। तराईतिर मात्रै होइन, सहरहरूमा महत्त्वपूर्ण छ। म चाहिँ धेरै कुरा चाहिँ तपाईँहरूसँग भन्दैन, तपाईँहरूको भोगाई पनि आफ्नै छ होइन, तर मेरो चाहिँ सबैभन्दा चिन्ता के हुन्छ भने साइकल चढेर हिँड्दाखेरि राम्रो कपडा लाएर साइकल चढ्ने स्थिति छैन होइन। कहाँनिर चाहिँ तपाईँको चाहिँ हिलो छ्याप्छ या कहाँनिर चाहिँ तपाईँको उसको हामीलाई गाडीको या अरू हिसाबको जोखिम हुन्छ त्यो चाहिँ थाहा छैन। त्यही भएर अब चाहिँ अलिकति यो साइकल लेन या चाहिँ सेफ्टीको हिसाबले पनि अब हेर्नुपर्ने छ। अर्को चाहिँ हाम्रो यो कानुनी रूपमा पनि केही कुरा त चाहिने छ व्यवस्था होइन, तर सँगसँगै कानुनभन्दा पनि मेरो चाहिँ भनाइ के हो भने स्थानीय तह छ, स्थानीय सरकार छ, त्यसले चाहिँ केही एरियाहरूलाई चाहिँ साइकल जोनको रूपमा या साइकलको एरिया राखेर त्यहाँ चाहिँ गाडी नजाने बनाइदियो भने कि मान्छे पैदल हिँड्छ कि मान्छे साइकल चढ्छ भन्यो भने बिस्तारै अनि सिटी चाहिँ कोर सिटीमा चाहिँ साइकल चलाउन अलि सहज हुन्थ्यो कि, किनभने एकैचोटि हामी साइकल लेन भएपछि मात्रै हुन्छ भन्दाखेरि चाहिँ त्यो साइकल चढ्ने मान्छेहरूलाई चाहिँ सहजता अलि नहुन सक्छ कि भनेर यसलाई चाहिँ पहिले चाहिँ सानो सानो एरियाबाट जानुपर्छ कि भन्ने चाहिँ मेरो एउटा यसमा आफ्नो धारणा छ। र तपाईँहरू सबैजना यो बिहानीको समयमा मलाई लाग्छ तपाईँहरूको हेर्दाखेरि चाहिँ हरेक दिन साइकलै चढ्नुहुन्छ जस्तो छ होइन, हेलमेट पनि लगाएर आउनु भएको छ। म चाहिँ बिदाको दिन चाहिँ साइकल चढ्छु र धेरैजना मान्छे चाहिँ यदि आफूसँग साधन छ भने पनि बिदाको दिन चाहिँ बाटो खाली नै हुन्छ। यदि साइकल चढ्न थाल्ने हो भने त्यसले पनि स्वास्थ्यको लागि र पर्यावरणको लागि दुवैको हिसाबले हामीले केही न केही भए पनि मद्दत पुर्याउन सक्छौँ जस्तो लाग्छ। तपाईँहरूको यो अभियानले सार्थक पाओस्। हामी नीतिगत रूपमा चाहिँ कहाँनिर तपाईँहरूसँग सहजीकरण गर्न सक्छौँ जहिले हो। म तपाईँहरूकै ठाउँबाट हेर्दाखेरि चाहिँ नेपालमा साइकल सिटीको रूपमा हामीले विकास पनि गर्नुपर्नेछ, कानुन पनि बनाउनु पर्नेछ र व्यवहारिक रूपमा चाहिँ त्यसलाई कार्यान्वयनको रूपमा पनि अगाडि बढाउनु पर्नेछ। यसको लागि तपाईँहरूसँग हातेमालो गर्न म सदैव तयार छु। यति भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद माननीयज्यू। विशेष गरी अब उहाँहरूको पनि ट्रेनिङको 10 बजे पुगिसक्नुपर्ने त्यो अवस्थाले गर्दा उहाँहरूलाई एकदमै अप्ठ्यारो सिचुएसन भयो र यो त्यही पनि तपाईँहरूको समयको लागि धेरै धन्यवाद। यससँगै म अन्तमा हाम्रा माननीयज्यू आशिष गजुरेल चाहिँ उहाँ चाहिँ अहिले संसदको संसदीय समिति छ एउटा पूर्वाधार समिति, पूर्वाधार समितिको उहाँ सभापति पनि हुनुभएको नाता पूर्वाधार समिति उहाँको भूमिका एकदम स्पष्ट रूपमा यो विषयसँग बढी जोडिएको पनि छ र उहाँले केही अगाडि चाहिँ साइकलमा पहिलो दिन चाहिँ साइकल यो संसदमा जुन चाहिँ उहाँ साइकलमा जानुभयो, अहिले पनि नियमित रूपमा आफ्नो समय भ्याएको परिस्थिति अनुसारमा गइरहनु भएको छ। यसैसँगै यो अहिलेको जुन साइकलको इस्युजलाई उठाउनलाई उहाँले त्यो यो धेरै कुराको भूमिका अस्तिको भाइरल न्युजहरू पनि धेरै आएको छ। अब यो इस्युजहरूलाई चाहिँ राखेर चाहिँ काठमाडौँ लगायतका 5वटा महानगर उपमहानगरहरू छ, यो चाहिँ 2025 सालमा नेपाल 2025मा चाहिँ नेपालले चाहिँ साइकल फ्रेन्डली बनाउने भनेर एउटा इन्टरनेसनल कन्फरेन्स चाहिँ नेपालले चाहिँ उ गरेको छ, प्रतिबद्धता जनाएको छ। कम्तीमा हामी सानो सानो स्टेपहरू पनि काम गर्न यो एउटा चाहिँ यो यसमा चाहिँ नेपाल सरकारको तर्फलाई चाहिँ यो काम गराउन सकियो भने पनि एटलिस्ट यो वर्ष अथवा 2 वर्षमा चाहिँ एउटा ठुलो चाहिँ हामीलाई चाहिँ एउटा फ्रुटफुल आउनेछ। त्यसलाई यही विषयमा तपाईँले आफ्नो कुरा राखिदिन म हार्दिक अनुरोध गर्दछु माननीय आशिष गजुरेलज्यू।
धन्यवाद रत्नजी। सम्पूर्णमा नमस्कार, शुभ प्रभात। अब हुन त हाम्रो अहिले 11 बजेदेखि मिटिङ हुँदैछ, त्यसको अलिकति रस पनि छ। त्यो भन्दै गर्दाखेरि अब हजुरहरूलाई यहाँ देख्न पाउँदा धेरै नै खुसी लागेको छ। यो हेलमेट लाएर बसिरहनु भएको छ। आज म पनि यही गेटअपमै आउने मेरो सोच थियो, तर आज मिटिङ परेको, त्यसपछि फेरि त्यो मिटिङ सकेपछि आज पोखरा जानुपर्ने भएको भएर यो गेटअपमा आउनु पर्यो। र जुन एउटा मेरो चाहिँ अनुभवमा जुन अहिले म त बाटोतिर हिँड्दाखेरि धेरैजनाले साइकल संसद भनेर बोलाइ पनि रहनु भएको हुन्छ, म सुनिरहेको हुन्छु। कति हिँडिरहँदाखेरि ए यो आशिष गजुरेल होइन, यो साइकल संसद भनेर पछाडिबाट भनिराखेको पनि देख्छु। र साइकल चढिरहँदाखेरि कतिजनाले चाहिँ बाटोमा रोकेर रेस्पेक्ट भनिरहनु भएको हुन्छ, शुभकामना भनिरहनु भएको छ। यति म चाहिँ अब नागरिकसँग चाहिँ जोडिराखेको छु, त्यसले मलाई एकदमै धेरै खुसी लागेको छ। र अहिले पनि म संसद जाँदाखेरि म घरबाट संसद भवन र संसदबाट घर चाहिँ साइकलमै जाने गरेको छु। अब अपवाद बाहेक कहिले अब कतै भएको ठाउँमा साइकल नहुन पनि सक्छ, त्यो हुँदाखेरि चाहिँ अपवाद बाहेक चाहिँ म साइकल प्रयोग गरिराखेको छु। अहिले त पत्रकारज्यूहरूले पनि भेट्दाखेरि खोइ साइकल कता हो तपाईँको साइकल भनिरहनु भएको हुन्छ। अब कतिजनाले त रिसर्च गरेर घरमा दुईवटा गाडी छ, साइकल चढेर नाटक गरे पनि भनिरहनु भएको पनि चाहिँ देख्छु। मलाई रमाइलो पनि लाग्छ, यति धेरै रिसर्च गरिदिनु भयो भनेर। अब दुईवटा गाडी छ, दुईवटा साइकल छ, अब यी सबै कुरा छन् होइन। तर हामीले के हो त भन्दा आफूलाई के इच्छा लाग्छ र एउटा राज्यलाई पनि र एउटा समाजलाई पनि हामीले कसरी योगदान दिन सकिन्छ भन्ने कुरा सोच्नु चाहिँ महत्त्वपूर्ण हुन्छ होइन। अब साइकलको कुरा डाक्टर साहबहरूले पनि भन्नुभयो, स्वास्थ्यको कुरा गर्नुभयो होइन, यसले वातावरणलाई पनि सुधार गर्छ भन्ने कुराहरू पनि भयो। र अर्को कुरा मैले भन्न चाहेको, आज प्रतिबद्धता जाहेर गर्नु पर्दाखेरि चाहिँ अब धेरै अगाडिदेखि यो साइकल सोसाइटीसँग म आबद्ध पनि छु र उहाँहरूले चाहिँ यो साइकल सम्बन्धी ऐन छैन भन्नुभएको छ। अब अहिले ललितपुर महानगरपालिकामा साइकल लेन भनेर चाहिँ हरियोले पेन्ट गरेर साइकल लेन पनि बनाइएको छ। त्यहाँ चाहिँ पार्किङ गरेको देख्छु गाडीहरू। र किन कारवाही नगरेको भन्दाखेरि मेयर साहबले नै हामीसँग त कारवाही गर्ने कानुन छैन भनेको सुनिराखेको छु। भनेपछि यो कानुन बनाउन एकदमै जरुरत छ, त्यो कुरामा हामी लाग्छौँ। र अहिले हामी सडक तथा यातायात ऐनलाई पनि हामी सुधार गर्दैछौँ। कतै त्यही ऐनमा चाहिँ यसलाई एउटा चाहिँ एकोमोडेट गर्न सक्छौँ कि त्यता पनि हेर्नुपर्छ। किनभने हाम्रो जति धेरै कानुन त्यति धेरै चाहिँ यो एकदम कम्प्लेक्सिटी हुँदो रहेछ होइन। त्यही भएर भिन्दै कानुन बनाएपछि भिन्दै नियमावली बनाउनु पर्यो, त्यसको चाहिँ फेरि नीति बनाउनु पर्यो होइन, कार्यविधि बनाउनु पर्यो, एकदमै धेरै समय लाग्छ। त्यही भएर कतै न कतै एउटा परिच्छेद थपेर हाम्रो भएकै ऐनहरू परिमार्जन गर्दाखेरि यसलाई पनि राख्ने, तर विस्तृत रूपमा राख्ने, त्यो कुरा पनि हामीले सोच्न सक्छौँ। यो विषयमा हामी छलफल गर्दै जाउँला। र यो साइकल चढिरहँदाखेरि चाहिँ अब मैले त मेरो साइकल भनेको मैले 4 क्लास पढ्दाखेरि सिन्धुलीमा चढेको हो। त्यतिखेर मलाई याद छ 1600मा रक्सोलमा गएर साइकल किनेर चढेको मान्छे हो। त्यसपछि मैले काठमाडौँमा चढिनँ, त्यसपछि म जर्मनी गएपछि जर्मनीमा चढेँ, त्यसपछि नेपाल फर्केपछि फेरि कहिलेकाहीँ चढेँ र अहिले चाहिँ धेरै चढिराखेको छु साइकल। र एउटा सुरक्षाको प्रत्याभूति चाहिँ हामीले गराउनुपर्छ। यसलाई कसरी सुरक्षित बनाउने, व्यवस्थित बनाउने भन्ने कुरा चाहिँ हामीले त्यसमा ध्यान दिन्छौँ, त्यो ध्यान दिनु पनि पर्नेछ। र यसरी चाहिँ अघि हाम्रो मान्य कमलजीले पनि भन्नुभयो, उहाँ पनि साइकल चढ्नुहुन्छ र हामी सँगसँगै साइकल चढ्ने चाहिँ हामी कोसिस पनि गरिराखेको छौँ। उहाँ र मेरो चाहिँ साइकल पनि एउटै छ, एउटै चाहिँ ठाउँमा गएर हामीले किनेको पनि छौँ। भनेपछि यसरी चाहिँ अरू सांसदज्यूहरूलाई पनि हामीले चाहिँ छलफल गरिराखेको छौँ। आज पनि धेरैजना यहाँ आउनुभयो, धेरैजनालाई हामीले बोलाएको पनि थियौँ। त्यही भएर यसलाई बिस्तारै हामीले चाहिँ एउटा चाहिँ माहौल बनाउनुपर्छ। र म चाहिँ जस्तो अहिले यहाँ आउँदाखेरि पनि म सार्वजनिक बसमै चढेर आएको हो। मलाई त यो सार्वजनिक बस हिँड्न, साइकल चढ्न चाहिँ एकदमै भित्रैदेखि इच्छा लाग्छ, एकदम आनन्द पनि आउँछ, एक्सर्साइज पनि हुन्छ। नभएदेखि बिहान बिहान मर्निङ वाक गरिरहनु पर्थ्यो, अब त मर्निङ वाक नगरेर साइकल चढेर हिँड्दा पनि हुने भइहालेछ होइन। भनेपछि यसका धेरै बेनिफिटहरू पनि छन्। हामीले सार्वजनिक यातायातलाई पनि व्यवस्थित गर्नुपर्नेछ, साइकललाई पनि व्यवस्थित गर्नुपर्नेछ, हाम्रो पैदल यात्रालाई पनि व्यवस्थित गर्नुपर्नेछ। समग्र यातायात प्रणालीलाई चाहिँ हामीले विकास गर्नुपर्नेछ। हामीले के बुझेको छौँ भन्दाखेरि आर्थिक विकासको लागि यातायात प्रणालीमा चाहिँ सुधार हुनुपर्छ भन्ने कुरो चाहिँ यहाँ मैले राख्न चाहेँ। अहिले धेरैजनाले मलाई मिडियामा ट्रोल जस्तो पनि गर्नुहुन्छ, ए दुईवटा गाडी राख्ने नाटक गर्ने भनेर। त्यसले मलाई केही प्रभाव पार्दैन। त्यो भनेको के हो त भन्दा साइकललाई अझ प्रोत्साहित गर्नु हो।
त्यसले चाहिँ साइकल यात्रीको र साइकल यात्राको चाहिँ थप विज्ञापन गरिराखेको छ, हैन? त्यही भएर म आज पनि भन्छु, सरल भाषामा भन्छु, म साइकल पनि चढ्छु, हिँड्छु पनि, सार्वजनिक यातायात पनि चढ्छु, हैन, सरकारी गाडी पनि चढ्छु, निजी गाडी पनि चढ्छु र के सान्दर्भिक हुन्छ, के सहज हुन्छ भन्ने कुराले चाहिँ त्यो आत्मा त्यसले निर्भर गर्छ। त्यही भएर हामी सिन्धुली जाँदा के अरे सुदूरपश्चिम जाँदाखेरि त साइकलमा जान सकिँदैन। त्यही भएर यस्ता कुरालाई हामीले चाहिँ धेरै टेन्सन लिने होइन। हामीले गरिराखेको कुरा चाहिँ ठिक हो, राम्रो हो र यसलाई अझ सुधार गरेपछि चाहिँ सबैजना चाहिँ साइकलमा चढ्नुहुन्छ। स्कुल साइकलमा जाने वातावरण बनाऊ, युनिभर्सिटी साइकलमा जाने वातावरण बनाऊ, काम साइकलमा जाने वातावरण बनाऊ। यसले चाहिँ हाम्रो अर्थतन्त्र पनि सुधार हुन्छ, वातावरण पनि सुधार हुन्छ, स्वास्थ्य पनि सुधार हुन्छ। योभन्दा बढी हामीलाई के चाहिन्छ? जुन एउटा इनिसिएटिभ त हजुरहरूले लिनुभएको छ, त्यो इनिसिएटिभमा जोडिन पाउँदा मलाई पनि धेरै खुसी लागेको छ। फेरि पनि छलफल गर्दै जान्छौँ। अहिलेको लागि बिदा माग्छौँ। हामी अहिले यहाँ छुट्टिन्छौँ पनि। फेरि पनि धेरै धन्यवाद, नमस्कार।
अन्तमा हाम्रा सांसद माननीयज्यू आफ्नै वचनबाट जुन राख्नुभयो त्यसको लागि धेरै धन्यवाद र उहाँको समयको लागि धेरै धेरै। हामी उहाँसँग कनेक्सनमा भइरहन्छौँ। एउटा विशेष गरी नेपालको यो कानुन सम्बन्धी यो यातायातका विधेयकहरू उहाँकै सब यो पूर्वाधार समितिबाट जाने भएकोले गर्दाखेरि पनि पूर्वाधार समितिको संसदीय समितिमा हामीले चाहिँ लगभग 1.5 वर्ष अगाडि, 1.5-2 वर्ष अगाडि चाहिँ त्यहाँ एउटा निवेदन पनि बुझाएको थियौँ समितिमा साइकल सम्बन्धीको यो विषयमा चाहिँ। अनि यससँगै हामीले चाहिँ त खाजाको पनि व्यवस्था गरेका छौँ, सबैजनालाई खाजा लिएर जानु होला, चिया पनि खानु होला, किनभने अब यति अब त 10 बजी चाहिँ खाना खाने बेला नै हो धेरैलाई। मैले के भन्न खोजेँ भने 1.5-2 वर्ष अगाडि नेपाल साइकल सोसाइटीले चाहिँ त्यो समितिमा हामीले चाहिँ एउटा निवेदन चढाएका छौँ। त्यसमा चाहिँ साइकल सम्बन्धी र विषयहरू चाहिँ गहन बहसको रूपमा चलाइनु पऱ्यो भनेर छ। त्यो पनि हामीले त्यो कुरालाई फेरि अहिले चाहिँ हामी पुस गर्नेछौँ। र अनि नेपाल सरकारको एउटा राष्ट्रिय नीतिमा साइकललाई कसरी कहाँ कुन ठाउँमा राख्दा हुन्छ भन्ने कुरा बृहद् बहुआयामिक रूपले चाहिँ यसमा चाहिँ विश्लेषण र बहस जरुरी छ। यो बहसको लागि यो बहसको सुरुवात चाहिँ हामी जस्तै साइकल चलाउनेहरूकै समुदायले गर्नुपर्ने भएकोले गर्दाखेरि म सबै साइकल चलाउने हामी साइकल प्रेमी साइकल यात्रीहरू र सँगैसँगै साइकलमा जोडेका संस्थाहरू सबैलाई आग्रह गर्न चाहन्छु, साइकल चलाउन आफ्नो ठाउँमा छ, व्यक्तिगत रूपमा रमाइलो गर्नु आफ्नो ठाउँमा छ, तर सँगैसँगै सामूहिक रूपले यस्तो कार्यक्रमहरू चाहिँ गर्न सकेनौँ भने हामी साइकल चलाउँछौँ तर हाम्रा छोराछोरीले भोलि साइकल चलाउने वातावरण यो काठमाडौँमा हुँदैन, कुनै पनि सहरमा हुन सक्दैन। त्यसले गर्दाखेरि नेपाल सरकारका कतिपय नीति नियम कानुनहरूमा चाहिँ हामीले चाहिँ साइकलको काम गर्ने संस्थाहरूले चाहिँ पुस गरिरहनु पर्यो। अदरवाइज यो गर्न सकेनौँ भने छिटै नै सडकमा चाहिँ साइकल चलाउनेहरू धेरै बिलाउनेछन् र साइकल चलाउने भनेको डाँडा काँडा रमाइलोको लागि मात्रै हुनेछ। त्यस कारण यो म एकदमै विनम्र आग्रह गर्दछु, सबै साइकल चलाउने समूहहरूले चाहिँ साइकलका मुद्दाहरूलाई पनि काम गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र यससँगै कार्यक्रमको ल म